ओके my dear students, आज चाहिँ हामी क्लास 10 को कम्प्युटर साइन्सको च्याप्टर 3 अर्थात् मल्टिमिडियाको बारेमा आज हामी पढ्नेछौँ। तपाईँको एसईईमा यसले चाहिँ 8 मार्क कभर गर्छ र तपाईँको सिलेबस, तपाईँको कन्टेन्टमा भएको हामी सबै कुराहरू तपाईँको 8 मार्क जहाँ जहाँबाट जे जे आउँछ हामी सबै के गर्छौँ त यसमा आज हामी कभर गर्छौँ। यसमा चाहिँ साथीहरू यसले 8 मार्कको क्वेसन सोध्छ। यसमा चाहिँ हाम्रो मल्टिमिडियामा हामीलाई क्यापकट चलाउन सिकाएको छ साथीहरू। त्यसपछि हामीलाई पिक्सएलआरएक्स चलाउन सिकाएको छ। क्यापकटले भिडियो एडिट गर्न हामीलाई कसरी भिडियो एडिट गर्ने भन्ने कुरा सिकाएको छ। यसले हाम्रो ग्राफिक डिजाइन कसरी गर्ने, फोटोहरू कसरी एडिट गर्ने भन्ने कुरा सिकाएको छ। अडियो मासले हामीलाई अडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा सिकाएको छ भने लेक्सिस अडियो एडिटरले के गरेको छ त भन्दाखेरि हाम्रो अडियो यसले पनि के गर्छ त अडियोलाई कसरी क्वालिटीको अडियो साउन्ड बनाउने भन्ने कुराहरू आजको च्याप्टरमा हामी पढ्नेछौँ। यो साथीहरू यो मल्टिमिडिया च्याप्टर चाहिँ हाम्रो दैनिक कुराहरूमा, दैनिक जीवनमा लागिरहेका कुराहरू हुन् साथीहरू। यो एकदमै सजिलो छ, हामी एकदमै मजाले यसलाई ट्याकल गर्छौँ है त। र सर्वप्रथम बुझौँ मल्टिमिडिया भनेको के हो त। मल्टिमिडिया भनेको एउटा कम्बिनेसन अफ भेराइटिज मिडियाहरू हो साथीहरू। जस्तै मैले बोलिरहेको आवाज, भिडियो हैन, तपाईँले मैले चलाएको, मैले पढाएको भिडियोमा तपाईँ के देख्दै हुनुहुन्छ, मैले बोलेको साउन्ड सुन्दै हुनुहुन्छ, मेरो ह्यान्ड गेस्टरहरू हैन, मेरो इमेज हेर्दै हुनुहुन्छ है, त्यसपछि त्यहाँनिर साउन्डहरू हुन्छ हो। यिनीहरू सबै कुराहरूको कम्बिनेसन के हो त, त्यो भनेको मल्टिमिडिया हो। अब यसले के भन्छ भन्दाखेरि multimedia is the combination of different types of media भनेको different types of media use to present information such as text. हजुर साथीहरू, टेक्स्ट, ग्राफिक्स, ग्राफिक्स भनेको के हो? ग्राफिक्स भनेको फोटो हैन, अनि अडियो, अडियो भनेको जुन म अहिले बोल्दैछु हैन, मेरो आवाज नै के हो त अडियो हो। त्यसपछि भिडियो हैन, अहिले तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ। र एनिमेसन, एनिमेसन भनेको चाहिँ कुनै पनि ग्राफिक अथवा कुनै पनि ग्राफिकहरूलाई चाहिँ केही एनिमेट गर्नु नै के हो त एनिमेसन हो। अब ओभरअल यो मल्टिमिडिया भनेको चाहिँ के रहेछ त? मल्टिमिडिया भनेको चाहिँ यो हाम्रो साउन्ड, ग्राफिक, टेक्स्टहरू मिलेर केही प्रेजेन्ट गर्न सक्ने केही इन्फर्मेसन बन्छ भने त्यो नै के हो त, त्यो नै मल्टिमिडिया हो। ल यसको डेफिनेसन हामी एकचोटि फेरि हेरौँ है, हेरौँ ल। Multimedia is the combination of different types of media भनेको different types of media, media भनेको के हो? मिडिया भनेको साउन्ड, टेक्स्ट हैन, ग्राफिक्सहरू है। अनि use to present information such as text, graphic, audio, video and animation. ल अब कम्पोनेन्ट अफ मल्टिमिडियाले के भन्छ त भन्दाखेरि, सरी कम्पोनेन्ट अफ मल्टिमिडियामा के छ त भन्दाखेरि टेक्स्ट छ। टेक्स्ट भनेको के हो? वर्ड्स, लेटर्स एन्ड नम्बर्स है। त्यसपछि आउँछ हाम्रो ग्राफिक्स। ग्राफिक्स भनेको के हो त? ग्राफिक्स भनेको पिक्चर्स, इमेज एन्ड ड्रइङ्स। के हो त यो? के हो यो? यो के हो त साथीहरू? यो के हो त? यो हाम्रो एउटा ग्राफिक्स हो है। अनि त्यसपछि यो के हो? यो जुन मैले भर्खर लेख्दैछु यो के हो? यो के हो? यो टेक्स्ट हैन हो, यो टेक्स्ट अनि यो ग्राफिक्स अनि अडियो, यो मेरो साउन्ड अनि video, moving pictures with sound हैन। त्यसपछि एनिमेसन भनेको मुभिङ ग्राफिक्स अर इमेज है। अब हामीले एउटा एनिमेसनको एउटा सिम्पल इक्जाम्पल भनेको मैले यो फोटोलाई यसरी समातेर यसरी चलाएर यसलाई मैले रेकर्ड अथवा कतै गएर मैले यसलाई यसरी चलाएर मैले पठाएँ भने यो के हुन्छ त? एनिमेसन भनेको यही हो है। ल अब यति सजिलो च्याप्टरबाट, यति सजिलो यो टपिकबाट हामीलाई 4 मार्कको क्वेसन सोधेको छ है। यो लगभग फिक्स क्वेसन हो, यो फिक्स क्वेसन हो है। यो यहाँबाट आउँछ हाम्रो 4 मार्क हैन, सरी यो च्याप्टरबाट हाम्रो 8 मार्क टोटल, 4 मार्क त हाम्रो यसमै मल्टिमिडियाकै बारेमा सोधेको छ जुन चाहिँ हामीलाई एकदमै राम्रोसँग आउँछ है। ल अब यसको यो क्वेसनले के सोधेको छ भन्दाखेरि मल्टिमिडियाका मुख्य कम्पोनेन्ट के वर्णन गर्नुहोस्, शिक्षामा मल्टिमिडियाका कुनै दुई प्रयोग व्याख्या गर्नुहोस् भनेको describe the major components of multimedia है। मल्टिमिडियाको मेजर कम्पोनेन्ट्स के भयो त? मल्टिमिडियाको मेजर कम्पोनेन्ट्स भनेको त्यही भर्खरै पढेको हामीले टेक्स्ट हो, ग्राफिक्स हो, भिडियो हो, एनिमेसन हो है। अब यसको explain any two uses of multimedia in education, एजुकेसनमा मल्टिमिडियाको के प्रयोग छ? जस्तै मैले त अहिले तपाईँले पनि एउटा केही मल्टिमिडिया नै प्रयोग गरेर मलाई हेर्दै हुनुहुन्छ है, तपाईँले मल्टिमिडिया नै हेर्दै हुनुहुन्छ अहिले। तपाईँले यसबाट के फाइदा पाउनुभयो भन्दाखेरि तपाईँलाई पढ्न सजिलो भयो र तपाईँलाई बुझ्न सजिलो भयो है। अथवा तपाईँलाई के सजिलो लाग्छ, तपाईँलाई के हो जस्तो लाग्छ त्यही लेख्दा फरक पर्दैन है त।
अब त्यसपछि चाहिँ हाम्रो एप्लिकेसन अफ मल्टिमिडिया है। एप्लिकेसन अफ मल्टिमिडिया भनेको के हो भनेदेखि तपाईँले मल्टिमिडिया कहाँ कहाँ देख्नुहुन्छ त है, कहाँ कहाँ प्रयोग हुन्छ त हाम्रा मल्टिमिडियाहरू हो। अब हामी त्यसकै बारेमा पढ्छौँ है त। एजुकेसन, मल्टिमिडिया कहाँ प्रयोग हुन्छ त? मल्टिमिडिया एउटा एजुकेसनमा प्रयोग हुन्छ। यसको उदाहरण भनेको अहिले यही हामी तपाईँ मेरो भिडियो हेरेर पढ्दै हुनुहुन्छ, त्यो नै के हो त? मल्टिमिडिया हो। त्यो चाहिँ कहाँ प्रयोग भइरहेको छ? एजुकेसनमा प्रयोग भइरहेको छ। Used in e books, online classes and simulation to make learning easy and interesting है। अनलाइन क्लासेस चाहिँ अब हाम्रो कोभिडको समयमा चाहिँ के भएको थियो त? अनलाइन क्लासेस धेरै भएको थियो। त्यो के को इक्जाम्पल हो त? एउटा त्यो मल्टिमिडियाको युज इन एजुकेसनको एउटा इक्जाम्पल हो। अब हाम्रो हेर्नु साथीहरू, हाम्रो इन्टरटेनमेन्टमा नि मल्टिमिडियाको प्रयोग हुन्छ। अब इन्टरटेनमेन्टमा चाहिँ कसरी मल्टिमिडिया युज हुन्छ भन्नुहुन्छ भनेदेखि हामी मुभिज हेर्छौँ है, हामी त्यसपछि गेम खेल्छौँ, अनि हामी म्युजिक हेर्छौँ र हामी भर्चुअल रियालिटी सोहरू हेर्छौँ अथवा भर्चुअल रियालिटी गेमहरू खेल्छौँ। यसले गर्दा के हुन्छ त? हामीलाई इन्टरटेन हुन्छ। त्यसैले मल्टिमिडिया कहाँ पनि युज हुन्छ त? मल्टिमिडिया इन्टरटेनमेन्ट, मनोरञ्जनात्मक कुराहरूमा पनि हाम्रो मल्टिमिडिया प्रयोग हुन्छ। त्यसो बिजनेस, अब हाम्रो बिजनेसमा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि अब हाम्रो बिजनेसहरू प्रमोट गर्दा होइन, बिजनेसहरूलाई आफ्नो प्रोडक्टहरू भाइरल गराउन अथवा प्रमोट गराउन हामी के गर्छौँ त? हामी लोगोहरू बनाउँछौँ, हामी एनिमेसनहरू बनाउँछौँ, हामी एडभर्टाइजिङ भिडियोहरू बनाउँछौँ। हो, त्यही नै हो बिजनेसको पर्पोज है। मल्टिमिडियाको purpose in business. Use in advertisement and marketing to attract customers. हामी कस्टमरहरू एट्र्याक्ट गर्न के गर्छौँ त? मल्टिमिडियाको प्रयोग गर्छौँ। अनि कम्युनिकेसन, हामी कम्युनिकेसनमा पनि मल्टिमिडिया प्रयोग गर्छौँ। युज इन भिडियो कल्स, हामी भिडियो कल्स गर्दा नि के के युज भइरहेको हुन्छ त? मल्टिमिडिया युज भइरहेको हुन्छ। And social media for better communication है। अनि कन्टेन्ट क्रिएसन, अहिले कन्टेन्ट क्रिएसनमा पनि के युज भएको छ? मल्टिमिडिया भएको छ। युज टु क्रिएट भिडियोज, हामी भिडियोज बनाउँछौँ, हामी ग्राफिक्स बनाउँछौँ, थम्बनेलहरू बनाउँछौँ। त्यसपछि आउँछ हाम्रो animation for social media and websites है। हाम्रो अहिलेको वेबसाइट्सहरूमा के छ त? मुख्यतः एनिमेसनहरू छ। यो एनिमेसनले के गर्छ त? हाम्रो कुनै कहिलेकाहीँ रिल भिडियोहरूमा नि एनिमेसनहरू हाल्दा के हुन्छ त? अलिकति एट्र्याक्टिभ हुन्छ है। ल, अब टेक्स्ट है, अब हामी यो कम्पोनेन्ट्सहरूको बारेमा पढ्छौँ है। यो कम्पोनेन्ट्स के के थियो त? कम्पोनेन्ट्सहरू भनेको text, graphics, audio, video, animation. अब हामी यिनीहरूकै बारेमा अलिकति विस्तृत रूपमा हामी पढ्नेछौँ। टेक्स्ट भनेको के हो साथीहरू? टेक्स्ट भनेको जुन हामी कपीमा लेख्छौँ, कपीमा होमवर्कहरू गर्छौँ, त्यतिखेर हामीले लेखेको शब्दहरू नै के हो त? त्यो नै टेक्स्ट हो। अब डिफिनेसनले के भन्छ, हामी इक्जाम पोइन्ट अफ भ्यूमा कसरी लेख्ने भन्ने कुरा हामी हेर्छौँ है त। Text is the collection of letter, numbers and symbols use to है। टेक्स्ट भनेको के हो त? टेक्स्ट is the text है। टेक्स्टमा यहाँ text 123@1# है। यो के हो त? टेक्स्ट हो। यसमा के के युज भएको छ? यसमा युज भएको छ एउटा लेटर, एबिसिडीको अल्फाबेटिक लेटर युज भएको छ, यहाँ न्युमेरिक नम्बर युज भएको छ है। यिनीहरू नै के हो? टेक्स्ट हो है। अनि यो एट the rate के हो? यिनीहरू एट the rate र ह्यासट्याग के हो? यो भनेको हाम्रो सिम्बल भयो, सिम्बल है। यिनीहरू नै के हो त? हाम्रो टेक्स्टहरू भयो। टु प्रोभाइड इन्फर्मेसन है। It is an important part of multimedia. यो चाहिँ के हो त? मल्टिमिडियाको एकदमै इम्पोर्टेन्ट पार्ट हो है। इक्जाम्पल अफ टेक्स्ट एडिटर, हामी टेक्स्ट एडिटर हामी अहिले पो पुरानो, अहिले जमाना पो पुरानो थियो, पहिला पो जमाना पुरानो थियो, के गर्थ्यौँ हामी? हातले कपीमा लेख्थ्यौँ। त्यो कहिलेकाहीँ केही निवेदनहरू, सरकारलाई केही निवेदनहरू दिनु पऱ्यो भने हातले लेखिन्थ्यौँ। तर अहिले अलिकति जमाना एडभान्स, टेक्नोलोजी एडभान्स भएको छ। हामी के गर्छौँ? हामी कम्प्युटर खोल्छौँ, कम्प्युटरमा टाइप गर्छौँ, ट्याक्क प्रिन्ट गरेर लिएर जान्छौँ नि होइन। हो, हामी त्यो टेक्स्ट एडिटर हामी कहाँ टाइप गर्छौँ त भन्दाखेरि हामीले माइक्रोसफ्ट वर्डमा पनि टाइप गर्छौँ, हामी नोटप्याडमा पनि टाइप गर्छौँ। यो नोटप्याड त साथीहरू हाम्रै मोबाइलमा हुन्छ, हामी हाम्रै मोबाइलमा पनि टेक्स्टहरू एडिट गर्न सक्छौँ है। त्यसपछि आउँछ हाम्रो माइक्रोसफ्ट वर्ड अनि वर्डप्याड है। Text can be displayed in different fonts. हामी के गर्छ, टेक्स्टको स्टाइलहरू हामी चेन्ज गर्न सक्छौँ है। टेक्स्ट है, यो एउटा टेक्स्ट यस्तो छ है। अब हामी हाम्रो फन्टहरू के छ त? अलिकति भिन्दै साइजहरू छ, हामी यसलाई अलिकति कर्सिभ पनि हुन्छ, टेक्स्ट यसरी हामी के छ, यसरी हामी डिफ्रेन्ट काइन्ड्स अफ फन्टहरू पनि हामी युज गर्न सक्छौँ है त। अब हामीले हेरिरहेकै होला कतै कुनै ग्राफिक डिजाइनहरू गर्दै गर्दा के छ त, हाम्रो फन्ट चेन्ज हुन्छ। जस्तै हाम्रो यसमा पनि त केही चेन्जहरू छ नि होइन।
तपाईँको यो फन्ट के छ, यो फन्ट अर्कै छ है, यो फन्ट अर्कै छ, यसमा टिक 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 टिकवाला फन्ट छ, यसमा फन्ट छैन, यो फन्ट अलिक ठुलो छ, यो फन्ट अलिक सानो छ हैन। यसैमा यो अलिकति इटालिक यो ढल्केको टाइपको छ, यिनीहरू अलिकति ढल्केको टाइपको छैन है। हो, के हुन्छ त फन्ट्सहरू भिन्दा भिन्दै हुन्छ है। साइज पनि भिन्दै हुन्छ, कुनै ठुलो हुन्छ है साथीहरू, जस्तै यो अलि ठुलो छ, यिनीहरू अलि सानो छ हैन। के हुन्छ त टेक्स्टको साइज र साइजहरू पनि ठुलो सानो हुने गर्छ। कलर्स एन्ड स्टाइल है, कलर्स एन्ड स्टाइलहरू भनेको कलर्स यसमा भिन्दै छ, स्टाइलहरू भिन्दै छ हैन। यो यसको कलर भिन्दै छ, यसको कलर भिन्दै छ, यसको स्टाइल हेर्नुहोस् यहाँ ग्रिनमा अलिकति यसको अलिकति इफेक्टहरू हालेको छ, यो यसमा इफेक्टहरू छैन, सिम्पल टाइपको छ। के हुन्छ त यसमा टेक्स्ट पनि धेरै किसिमको हुन्छ। टेक्स्टमा हाम्रो फन्ट चेन्ज, फन्ट फरक हुन्छ, टेक्स्टमा हाम्रो कलर हामीले चाहे अनुसार हामीले एट्र्याक्टिभ बनाउन हामीले हाम्रो चाहे अनुसार हामी चेन्ज गर्न सक्छौँ है। ल, यसमा बोल्ड पनि हुन्छ, कुनै टेक्स्टहरू बोल्ड गर्न मिल्यो हैन। अब हाम्रो टेक्स्टको फर्मेट कस्तो हुन्छ त है, टेक्स्टको फर्मेट भनेको नर्मली हामीले युज गर्ने फर्मेट भनेको टिएक्सटी हो है। टिएक्सटीमा चाहिँ के हुन्छ त सिम्पल प्लेन टेक्स्ट हुन्छ, जस्तै है यसमा के छ, यो सिम्पल प्लेन टेक्स्ट छ नि त, यति यो के छ यिनीहरू सिम्पल प्लेन टेक्स्टमा होइन, यो यिनीहरू के हो, यिनीहरू भनेको टिएक्सटीमा हुन्छ। अनि त्यसपछि आउँछ हाम्रो आरटिएफ। आरटिएफमा के हुन्छ, आरटिएफमा के हुन्छ भन्दाखेरि हाम्रो फन्ट, कलर एन्ड साइज, यो एज अ होल हेर्ने भयो भने यो के हो त, यो आरटिएफ हो। तर कुनै कुनैमा हामीले जस्ट सिम्पल प्लेन टेक्स्ट है, हामीले कुनै सरकारी कामहरूको लागि केही कागजहरू बुझाउँदा हामी के गर्छौँ त सिम्पली लेख्छौँ नि होइन। हामीले मोबाइलको नोटप्याडमा हामी लेख्छौँ, हामीले आफ्नो केही दैनिकी कुराहरू त्यहाँ सेभ गर्दै गर्दाखेरि त्यो के हुन्छ त, त्यो एकदम प्लेन टेक्स्टमा हुन्छ, त्यो टिएक्सटी फर्मेटमा सेभ हुन्छ। तर अहिले मैले यो जुन मैले तपाईहरुलाई यो स्लाइड बनाएको छु, यसमा मैले तपाईहरुलाई अलिकति राम्रो होस्, बुझ्न सजिलो होस् भनेर मैले कलर चेन्ज गरेको छु, कुनैलाई ठुलो राखेको छु, कुनैलाई सानो राखेको छु। हो, यो फाइल मेरो कहाँ सेभ भएको छ, यो फाइल मेरो आरटिएफ फाइलमा सेभ भएको छ है। अनि त्यसपछि आउँछ हाम्रो डिओएक्स। डिओएक्स भनेको चाहिँ के हो त, माइक्रोसफ्ट वर्डको फाइल हो है। तपाईँले माइक्रोसफ्ट वर्डमा चलाउनु भएको छ भने यदि तपाईँले माइक्रोसफ्ट वर्डमा केही प्याराग्राफ अथवा केही चिजहरू लेखेर सेभ गर्न खोज्नुभयो भने के हुन्छ त, त्यो डिओसिएस भन्ने डिओसिएक्समा के हुन्छ त, त्यो त्यसमा सेभ हुन्छ है त। That store formatted text, यसमा चाहिँ के हुन्छ, टेक्स्टहरू फर्मेटेड हुन्छ है। इमेजेस, टेबल्स एन्ड मोर है, यसमा चाहिँ इमेज टेबलहरू सबै हुन्छ। ल अब हेर्नुहोस्, यसमा सोध्छ 8 मार्कको होइन, 8 मार्कको सोध्छ। 8 मार्कमा हाम्रो यहाँ हेर्नुहोस् 4 मार्क त हाम्रो कता गयो, 4 मार्क त हाम्रो यहाँ आइसक्यो अहिले होइन। अब हाम्रो बाँकी 4 मार्क, 4 मार्क भनेकै दुईवटा एमसिक्यू सोध्छ, दुईवटा एमसिक्यू सोध्छ होइन। अनि त्यसपछि यो के छ, रेस्टर ग्राफिक र भिडियोग्राफी गरेर दुई दुई गरेर दुई दुई गरेर के हुन्छ, 4 प्लस 4 8 मार्कको हामीलाई सोध्छ। यसमा के सोधेको छ त भन्दाखेरि which of the following file format should be use to store of the recording voice on a computer. अब यो के गर्छ त, अब हामी अगाडि पढ्छौँ है। यो मैले अगाडि पढाउँदै गर्दाखेरि यो क्वेसन सम्झिनुहोस्, अनि त्यसपछि अहिले पढाउँदै मैले जुन यसकै यो टपिक पढाउँदै गर्दाखेरि यो क्वेसनको त्यहाँ एन्सर आउँछ, अनि त्यसपछि एकचोटि सम्झिनुहोस् है। अनि पछि म त्यो टपिक पढाइसकेपछि म फेरि ब्याक भएर यो तपाईँको सोल्युसन गरिदिन्छु है त। ल, वेबमा वेबलेस सरी वेबमा लसलेस इमेज कम्प्रेसनको लागि सामान्यतः प्रयोग हुने इमेज फर्मेटेड कुन हो? Which image file format is commonly used for lossless image compression on the web? यो अब के हो त यसको क्वेसन एन्सर के हो यसको, हामी अगाडि यसको हेर्छौँ है त। रास्टर ग्राफिक र भेक्टर ग्राफिक भनेको के हो, यसको डिफरेन्स बिट्विन के हो, यसको डेफिनेसन लेख भन्यो भने कसरी लेख्ने भन्ने कुराहरू अब हामी अगाडि अब हामी पढेपछि यसलाई हामी ट्याकल गर्न सक्छौँ है त। ल साथीहरू, अब हामी के गर्छौँ भनेदेखि है, अब हामी ग्राफिक्सको बारेमा पढ्छौँ है। ग्राफिक्सको बारेमा अब हामी पढ्छौँ। कम्पोनेन्ट्स अफ ऊ के के थियो त साथीहरू है, कम्पोनेन्ट्स अफ मल्टिमिडियामा टेक्स्ट थियो है। कम्पोनेन्ट्स अफ मल्टिमिडियामा के के थियो, कम्पोनेन्ट्स के थियो, एउटा टेक्स्ट थियो है। टेक्स्ट हामीले गऱ्यौँ। अब हामी के गर्छौँ त, ग्राफिक गर्छौँ है।
ग्राफिक भनेको के हो त साथीहरू? ग्राफिक भनेको फोटो हो है, ग्राफिक भनेको इमेज, ग्राफिक भनेको पिक्चरहरू हो है। अब यो चाहिँ कति प्रकारको हुन्छ, यो चाहिँ यसलाई चाहिँ केमा हामी सेभ गर्छौँ, यो चाहिँ कस्तो हुन्छ हैन हो, अब हामी त्यसको बारेमा पढ्छौँ है त। Graphic are the images, graphic are the images हो क्या, इमेज हो, पिक्चर्स हो, ड्रइङ पनि हो, एन्ड सेप एन्ड साइज। हामी यो यस्तो सेप एन्ड साइजहरू यो प्रोग्राम हामी जुन म्याथको सेप एन्ड साइजहरू हुन्छ, अनि त्यसपछि तपाईँले केही पावर पोइन्टहरू चलाउनु भएको छ भने तपाईँले सेप एन्ड साइजको प्रयोग गर्नुहुन्छ, त्यो केले गर्दा हो, त्यो के हो त? त्यो ग्राफिक्स हो। And shape we see on a computer screen, they help present information visually. यसले चाहिँ के गर्छ त? हामीलाई प्रेजेन्टेसनहरू बनाउन अथवा केही इन्फर्मेसन खालको भिडियोहरू बनाउन चाहिँ यसले एकदमै धेरै सहयोग गर्छ है त। अब इक्जाम्पल अफ ग्राफिक एडिटर के हो त? Pixlr X, Adobe Photoshop, Adobe Illustrator है। अहिले हाल चल्तीमा भएको चाहिँ यी दुईटाहरू चाहिँ के हो त? तपाईँले यी दुईटा यो एडोब फोटोसप र एडोब इलस्ट्रेटर राम्रोसँग सिक्नुभयो भनेदेखि तपाईँले घरमै बसी बसी महिनाको 40 केदेखि 50 केसम्म तपाईँले मजाले घरमै बसी बसी फ्रिल्यान्स गरेर अथवा कतै जब गरेर पनि तपाईँले नर्मल्ली एकदमै लेस भनेकै यति हो है, तपाईँले यति कमाउन सक्नुहुन्छ यदि तपाईँ एडोब फोटोसप र एडोब इलस्ट्रेटर। त्यसैले म चाहिँ के भन्छु भनेदेखि तपाईँलाई यदि कम्प्युटरतिर जान मन छैन भनेदेखि एकचोटि सोच्नुहोस्, रिसर्च गर्नुहोस् र कम्प्युटर फिल्डतिरै जान म चाहिँ तपाईँहरूलाई प्रेरित गर्छु है। ल, this program are used to create and edit files and graphics. यो Pixlr, Adobe Photoshop, Adobe इलस्ट्रेटरले के गर्छ भन्दाखेरि तपाईँको फोटोहरू डिजाइन गर्छ। तपाईँले फेसबुकमा पोस्टहरू देख्नुहुन्छ, त्यो पोस्टहरू कहाँ डिजाइन हुन्छ? त्यो पोस्टहरू डिजाइन भनेको यही हुन्छ है। ग्राफिक डिजाइनर भनिन्छ है। तपाईँले यदि यो सिक्नुभयो भनेदेखि यसले चाहिँ के गर्न सहयोग गर्छ त? तपाईँको use to create and edit images and graphics है त। टाइप्स अफ ग्राफिक्स, ग्राफिक्स कति प्रकारको हुन्छ है? ग्राफिक्स भनेको दुई प्रकारका हुन्छ। त्यो के के हो त? त्यो भनेको एउटा रास्टर ग्राफिक हो। त्यो भनेको के हो? त्यो एउटा रास्टर ग्राफिक हो। त्यो भनेको के हो त? भेक्टर ग्राफिक हो। अब रास्टर ग्राफिक भनेको के हो त? रास्टर ग्राफिकमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, रास्टर ग्राफिकमा चाहिँ टाइनी टाइनी पिक्सल हैन, पिक्सेलहरू मिलेर यदि कुनै पनि इमेज बनेको छ भने त्यसलाई के भन्छ त? त्यसलाई भन्छ हामी रास्टर ग्राफिक। र अर्को के छ? अर्को हाम्रो भेक्टर ग्राफिक। भेक्टर ग्राफिक भनेको चाहिँ के हो भनेदेखि तपाईँ यदि यो फोटोसप, एडोब इलस्ट्रेटरहरूतिर गएर आफैले त्यो सेप एन्ड साइज हैन, म्याथमेटिकल त्यो सर्कल अनि त्यसपछि आउँछ रेक्ट्याङ्गल, ट्रायङ्गलहरू, त्यो सेपहरू मिलाएर कुनै एउटा इमेज बनाउनुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? हामी भेक्टर इमेज भन्छौँ। अझ मैले एउटा फेरि तपाईँले सजिलो तरिकाले बुझ्ने गरी मैले एउटा इक्जाम्पल दिन चाहेँ। यदि तपाईँले क्यामेराले कसैको फोन, कसैले क्यामेराबाट कसैको फोटो खिच्नुहुन्छ भने त्यो इमेज के हो त? त्यो इमेज भनेको रास्टर ग्राफिक हो, किनकि त्यसमा धेरै सानो सानो पिक्सेलहरू मिलेर बनेको हुन्छ। मैले तपाईँलाई उदाहरण दिन्छु है त। This is a person है, यो एउटा पर्सन भयो, यसको हातमा क्यामेरा छ र यो अर्को पर्सन भयो हैन, यसले यसको के गर्यो त? फोटो क्लिक गर्यो। अनि त्यसपछि अर्को एउटा मान्छे छ, यो एउटा मान्छे भयो है, यो एउटा मान्छे भयो, यसले कम्प्युटर चलाउँछ है, यसले कम्प्युटरमा एउटा खतरा इमेज बनायो हैन, खतरा इमेज बनायो। अब यो के भयो? यसमा रियल इमेज हो। यो के भयो त? यसमा हामीले बनाएको इमेज हो। हामी के गर्छौँ त? यसमा हामी कुनै पनि केही पोस्टहरू गर्दै गर्दा जस्तै है, अब यो थम्बनेल अब हामीले कसरी बनायो? यो थम्बनेल हामीले फोटो खिच्या हो त? होइन साथीहरू, यो हामीले फोटो खिच्या होइन, यो हामीले यस्तै क्यानभा, फोटोसपहरूमा के गरे हो त? यो हामीले यसलाई एडिट गरे हो। त्यसमा हामी के गर्छौँ? त्यसमा हामी यो यस्तो सेप ल्याउँछौँ, त्यसपछि यसमा टेक्स्ट हाल्छौँ हैन, यस्तो यो बाहिरको आइकनहरू ल्याउँछौँ है। हो त्यही भएर यो के हो त? यसलाई हामी भेक्टर इमेज भन्छौँ। र यो के हो? यो फोटो त मैले आफ्नै फोटो, यो फोटो त मेरो फोटो त खिच्या हो नि मैले। यो खिचेको फोटो के हो? यो खिचेको फोटो रास्टर इमेज हो है। ल, यो फोटो के हो त? त्यो रास्टर इमेज हो। अब आफैले रियलमा खिचेको छ भने त्यो रास्टर इमेज भयो है, रास्टर इमेज भयो। रास्टर इमेजमा के युज हुन्छ? रास्टर इमेजमा पिक्सेल युज हुन्छ, पिक्सेल युज हुन्छ है। जति धेरै पिक्सेल है, मैले फेरि अझै भनिदिएँ मैले, मोर पिक्सेल मोर क्वालिटी है, मोर क्वालिटी के हुन्छ त भन्दाखेरि जति धेरै पिक्सेल भयो त्यति धेरै क्वालिटी हुन्छ। अब जस्तै अब मैले तपाईँले के हुन्छ भनेदेखि तपाईँले टक्क कुनै मोबाइलबाट कसैको फोटो खिचेर त्यसलाई जुम गर्नुभयो भने के हुन्छ त, त्यो अलिकति त्यो स्क्वायर स्क्वायर सेपमा के हुन्छ, त्यो अलिकति ब्लर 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 हुँदै जान्छ। त्यो किन हुन्छ? त्यो हुन्छ किनकि त्यसमा पिक्सेल युज गरेको हुन्छ है। तर तपाईँले यो आफैले बनाएको फोटोमा आफैले एडिट गरेर तपाईँले त्यो एनिमेसन सरी तपाईँले त्यो फोटोसपहरूमा गएर यदि कुनै त्यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो सेप एन्ड साइज है, यस्तो रेक्ट्याङ्गलहरू मिलेर बनेको केही इमेजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुम गर्दाखेरि त्यसमा क्वालिटीहरू कम्प्रोमाइज हुँदैन। तर यसमा के हुन्छ त, हामीले त्यो फोटोलाई जुम गऱ्यो भने के हुन्छ त, यो अलिकति क्वालिटी घट्दै जान्छ। तर यसमा के हुन्छ, यसमा त्यस्तो हुँदैन, किनकि यसमा पिक्सेल युज भएको हुन्छ। अनि यसमा के हुन्छ, यसमा यो सेप एन्ड साइजहरू युज भएको हुन्छ है। यसमा चाहिँ म्याथमेटिकल त्यो जुन सेप एन्ड साइज हुन्छ, सर्कल, ओभल, रेक्ट्याङ्गल, ट्रायङ्गल, के के सेप एन्ड साइजहरू मिलेर यदि कुनै पिक्चर बनाएको छ भने त्यसलाई चाहिँ के भन्छ त, त्यसलाई भेक्टर इमेज भन्छ है, त्यसलाई भेक्टर इमेज भन्छ। अब इक्जाम पोइन्ट अफ भ्यूमा यसको डेफिनेसन हेरौँ है। Raster graphic are made up of pixel, मैले भर्खरै भने होइन, के हुन्छ त, made up of pixel which are tiny square dots, tiny very tiny square dots हुन्छ। त्यो चाहिँ तपाईँले यदि कुनै कसैको फोटो खिचेर तपाईँले जुम गर्दै जानुभयो भने तपाईँले त्यो देख्नुहुन्छ है। Each pixel has its own color है, हरेक पिक्सलको आफ्नै कलर हुन्छ। And together they form a complete image है त। अनि त्यो सबै त्यो पिक्सलहरू जोडेर तपाईँले टक्क डाइरेक्ट फोटो खिच्दाखेरि तपाईँको फोटो क्लिक हुँदैन। त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ पिक्सलहरू क्रिएट भएको हुन्छ। हो, त्यो पिक्सलहरू सानो सानो टाइनी सानो सानो पिक्सलहरू, धेरै पिक्सलहरू क्रिएट भएर त्यो एज अ टुगेदर जोइन भएपछि हाम्रो इमेज त्यहाँ भिजुअल हुन्छ है, त्यहाँ देखिन्छ। ल अब हेर्नुहोस् है, यसले के भन्छ भन्दाखेरि more pixel is equals to better image quality. के हुन्छ त, तपाईँको जति धेरै, तपाईँको जति राम्रो मोबाइल भयो तपाईँको त्यसमा त्यति धेरै पिक्सेल हुन्छ, जति धेरै पिक्सेल हुन्छ त्यति धेरै राम्रो क्वालिटी हुन्छ। बुझ्नुभयो नि आइफोन र एन्ड्रोइडको। अब के हुन्छ त भन्दाखेरि, अब के बुझ्नुहोस् भन्दाखेरि तपाईँको आइफोनमा के हुन्छ त, तपाईँको आइफोनमा राम्रो पिक्सेल हुन्छ, धेरै पिक्सेल हुन्छ, त्यसैले त्यहाँ राम्रो क्वालिटीको फोटो आउँछ। तर कुनै लो लेभल एन्ड्रोइडको मोबाइलहरूमा के हुन्छ त, अलिकति कम पिक्सेल हुन्छ, त्यसैले अलिकति कम क्वालिटी आउँछ होइन। अब हामीले केही टेक्नोलोजी अनुसार टेक्नोलोजीका मान्छेहरूले यो हाम्रो एन्ड्रोइडमा पनि अलिक धेरै पिक्सेलहरू हाल्न सक्यो भनेदेखि के हुन्छ त, त्यहाँ पनि क्वालिटी फोटोहरू अलिकति राम्रो आउँछ है। Best for photographer and realistic image. यो त के हो त भन्दाखेरि अब हामीले त फोटो खिच्नु के हो त, त्यो रियलिस्टिक इमेज हो कि होइन? अघि मैले उदाहरण के दिएँ, यदि तपाईँले कसैको फोटो खिच्नुहुन्छ भने त्यो के कुन इमेज हो त, त्यो रास्टर इमेज हो है। त्यो के हो त, रियलिस्टिक हो कि होइन? त्यो रियलिस्टिक फोटोग्राफ हो कि होइन? हो, त्यसैले त के हो, त्यो रास्टर इमेज हो है साथीहरू। अनि it enlarge too much the image becomes blur or pixelated है। अब ब्लर भनेको तपाईँले कसैको फोटो खिचेर अहिले भर्खरै ट्राई गरिहाल्नुहोस्, तपाईँले एउटा भित्ताको अथवा केहीको फोटो खिच्नुहोस्, त्यसलाई जुम गर्नुहोस्, के हुन्छ त्यो ब्लर हुँदै जान्छ है त। त्यो किन हुन्छ, त्यसमा पिक्सेल हुन्छ, पिक्सेल भएको कारणले के हुन्छ त, अलिकति ब्लर हुँदै जान्छ। त्यसैले त के हो, रास्टर इमेज हो। यसलाई बिट म्याप ग्राफिक्स पनि भनिन्छ है। अब कमन रास्टर फर्मेट भनेको, फाइल फर्मेट भनेको यो त हामीलाई थाहा भएकै कुरा हो है। पिएनजी है, पिएनजीमा चाहिँ यो के हुन्छ त, यो सेभ हुन्छ। यसले के भन्छ, यसको फुल फर्म के हो, portable network graphic support transparent background. यसमा चाहिँ के हुन्छ, ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट हुन्छ है। त्यसपछि जिआइएफ, जिआइएफ भनेको के हो त, एनिमेसन, थोरै थोरै सानो सानो एनिमेसन हो है, सपोर्ट सिम्पल एनिमेसन है। त्यसपछि जेपिजी र पिजीले के गर्छ, जोइन्ट फोटोग्राफ एक्सपोर्टले के गर्छ, त्यसले हाई क्वालिटी इमेजहरू स्टोर गर्छ with a smaller file size है। यो एकचोटि फेरि हेर्नुहोस्, तपाईँलाई यो यसको कम्पेयर गर भनेर सोध्न सक्छ है। यो पिएनजी सरी यो पिएनजी, जिआइएफ र जेपिजी अथवा जेपिइजी को के गर्छ त, यसले तपाईँलाई यसको कम्पेयर गर भनेर सोध्न सक्छ। पिएनजीले के भन्छ त भन्दाखेरि यसले चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डलाई सपोर्ट गर्छ। अनि जिआइएफले के गर्छ, जिआइएफले भनेको सिम्पल एनिमेसनहरू गर्छ। तपाईँले इन्स्टाग्राममा साथीहरूलाई जिआइएफ पठाउनु भएको होला होइन, हो, तपाईँको कोही साथीहरूले तपाईँलाई रिस उठायो भने तपाईँले रिस उठेको केही एनिमेसन भएको इमोजीहरू पठाउनुहुन्छ नि होइन, हो त्यो के हो, त्यो जिआइएफ हो है। ल, अनि त्यसपछि आउँछ हाम्रो जेपिजी र जेपिइजी। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अलिकति हाई क्वालिटी इमेजहरूलाई के गर्छ त, स्टोर गर्छ with a very limited size. के गर्छ त, विथ अ स्मलर फाइल साइजमा चाहिँ यसले के गर्छ, स्टोर गर्ने काम गर्छ। अब यसको फेरि है, पिएनजीले के गर्छ? सपोर्ट्स ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गर्छ। जिआइएफले के गर्छ त? सपोर्ट सिम्पल एनिमेसन गर्छ। त्यसपछि जेपिइजी र जेपिजी र जेपिइजी भने एउटै एउटै हो है साथीहरू। यसले के गर्छ भन्दाखेरि store high quality image with a smaller one। हामीले यो दैनिक जीवनमा काम गरिरहेको हो है। जिआइएफ त तपाईँहरूले इन्स्टाग्राममा 100% तपाईँले प्रयोग गर्नुभएको छ, भएको छ होइन? ल, भिडियो ग्राफिक्स भनेको मैले भर्खरै के, सरी, भेक्टर ग्राफिक्स भनेको मैले भर्खरै के भने त? भेक्टर ग्राफिक्स भनेको अब मैले तपाईँलाई मेरो पोइन्ट अफ भ्यूले मैले तपाईँलाई सबै भनिदिइसकेँ। अब एज अ इक्जामको पोइन्ट अफ भ्यूमा कसरी लेख्ने भन्ने कुरा अब हामी हेर्छौँ है। Vector graphics are created using mathematical formulas है, Bezier curves instead of pixel। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पिक्सल युज भएको हुँदैन है, यसमा पिक्सल युज हुँदैन। यसमा पिक्सलको सट्टा के युज हुन्छ भन्दाखेरि म्याथमेटिकल फर्मुलाज अथवा बेजियर कर्भ्स भनेको के हो त? तपाईँको सेप एन्ड साइजहरू हो है। They can be resize without losing quality। तपाईँले यो भेक्टर ग्राफिक्सलाई जति जुम गरे पनि, जति जुम इन जुम आउट गरे पनि के हुन्छ त? यसको क्वालिटी घट्दैन है। ल, Best for logos, icon, diagram and Illustrator भनेको तपाईँले कुनै पोस्टहरू बनाउनुहुन्छ, त्यो पोस्टहरू पनि के हो त? भेक्टर ग्राफिक हो। लोगोहरू पनि के हो त? भेक्टर ग्राफिकै हो। तपाईँले लोगोलाई जति जुम इन जुम आउट गरे पनि केही फरक पर्दैन। They usually have a smaller file size than high resolution raster image। यसको त के हुन्छ त? अलिकति तपाईँले याद गर्नुभएको छ कि छैन होइन? यदि तपाईँले कुनै भिडियो, यदि तपाईँले 2 घन्टाको भिडियो तपाईँले युट्युबबाट डाउनलोड गर्नुहुन्छ भने त्यसको साइज अलिकति कम हुन्छ। तर यदि तपाईँले त्यही 2 घन्टासम्म तपाईँकै मोबाइलले कुनै भिडियोहरू खिच्नुहुन्छ भनेदेखि त्यसको साइज एकदमै धेरै हुन्छ है त। त्यही डिफ्रेन्स यसले भन्न खोजेको हो। यो कहाँ कहाँ यसको फाइल फर्मेट कस्तो हो त भन्ने कुरा अब हामी हेर्छौँ। एसभिजी भनेको के हो? Scalable vector graphics, a widely used vector graphics format supported by most application। के गर्छ त्यसले? हरेक धेरै जस्तो एप्लिकेसनहरूले चाहिँ यसलाई के गर्छ त? सपोर्ट गर्छ। त्यसपछि पिडिएफ फर्मेट साथीहरू, यो पिडिएफ फर्मेट त हामीले यो पनि हामीले चलाइरहेको हो। तपाईँलाई यदि यो मल्टिमिडिया च्याप्टरको पिडिएफ फर्मेट चाहिन्छ भने तपाईँ एनके फर्स्ट एजुकेसनमा सम्पर्क गर्नुहुन्छ, तपाईँ माग्नुहोस्। अनि त्यसपछि पिडिएफ फर्मेट के रहेछ त्यतिखेर तपाईँलाई थाहा हुन्छ। पिडिएफ फर्मेट कसरी खोल्ने, पिडिएफ फर्मेट कस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरो तपाईँले थाहा पाउन सक्नुहुन्छ है। पिडिएफ फर्मेट भनेको यो त portable document format is a popular file format used to share document. It can store both text and graphics including raster and vector। PDF फर्मेटले चाहिँ के गर्छ त? यो रास्टर र भेक्टर ग्राफिक दुवै के गर्छ त? यसले सपोर्ट गर्छ है। यसका फिचर्सहरू हेरौँ। Maintains the same layout all device। के गर्छ त तपाईँले, यसले चाहिँ के गर्छ भने अहिले हाम्रो कुनै पनि डकुमेन्टहरू सेयर गर्नु छ भने अहिले मोस्टली वाइडली युज भनेको के हो त? पिडिएफ नै हो। यो चाहिँ यसले चाहिँ हाम्रो हरेक डिभाइसहरू यसले सपोर्ट गर्छ र लेआउट के हुन्छ त? सेम सेम हुन्छ। Can content text, यसले टेक्स्ट पनि कन्टेन्ट गर्न सक्छ, यसले इमेज पनि कन्टेन्ट गर्न सक्छ र यसले ग्राफिक्स पनि कन्टेन्ट गर्न सक्छ। Commonly used for sharing notes, books, forms and reports। रिपोर्ट्सहरू प्रयोगहरू गर्न, केही कुराहरू सेयरहरू गर्नु छ भनेदेखि के युज हुन्छ त? प्रायः जसो पिडिएफ फाइल फर्मेट नै युज हुन्छ है। ल, अब हेर्नुहोस् यो भेक्टर इमेज र रास्टर इमेज। यो के हो? यो सानो सानो पार्टिकल, यो यसमा के छ? यसमा स्क्वायर सेपको छ कि छैन? जति जुम गर्यो त्यति धेरै आउँछ है। अब यो त मैले जति धेरै जुम गर्यो त्यति धेरै आउँछ है। जति धेरै जुम गर्यो त्यति धेरै यो आउँछ है। ल, बुझ्नुभयो नि तपाईँहरूले? ल, यसको चाहिँ हेर्नुहोस् है, यो मैले एउटा इमेज, यो पनि एउटा यो के हो? यो मैले एउटा यो खिचेको इमेज होइन, यो पुरै हेर्नुहुन्छ भने यो एउटा के हो त? भेक्टर इमेज हो है। किन भन्नुहुन्छ भने यो मैले डिजिटल्ली बनाएको इमेज हो साथीहरू, यो मैले फोनले खिचेको इमेज होइन। त्यसैले के छ भन्दाखेरि यो एउटा पुरै हेर्नुहुन्छ भने यो एउटा भेक्टर इमेज हो। भेक्टर इमेजभित्र चाहिँ के छ त? भेक्टर इमेज र रास्टर इमेजको एउटा तपाईँलाई सजिलो होस् भन्ने कुरो मैले यस्तो देखाइदिएछु। यो के छ? मानौ यो एउटा कुनै पिक्चरको हेर्नुहोस्, यसमा के छ? यसमा ब्लर ब्लर टाइपको अथवा केही यहाँ स्क्वायर स्क्वायर सेपको छ कि छैन? हो, रास्टर इमेजमा चाहिँ यस्तो हुन्छ, तर भेक्टर इमेजमा यस्तो हुँदैन है। अब हामीले ग्राफिक्स एडिटिङ पढ्छौँ है। अब हामीले एडिटिङ कसरी गर्छौँ त? ग्राफिक्स एडिटिङ गरेर तपाईँले अघि मैले भनिहालेँ 40देखि 50 हजार नर्मल्ली तपाईँले कमाउन सक्नुहुन्छ है त। अब हामी कसरी एडिट गर्छौँ? अब हामीले सबै कुराहरू एडिट गरेर यहाँ सम्भव छैन। तपाईँलाई मैले यहाँ भनेको इक्जाम पोइन्ट अफ भ्यूमा इक्जाममा के आउँछ, इक्जाममा कसरी लेख्ने र इक्जाममा आउने प्रोबेबल क्वेसनहरूलाई मैले यहाँ सल्भ गरिदिने हो। यदि तपाईँलाई राम्रोसँग ग्राफिक एडिटिङ गर्नु मन छ भनेदेखि चाहिँ तपाईँले फेरि पनि एनके एजुकेसनमा सम्पर्क गर्नुहुन्छ, उहाँहरूले मिलाइदिन सक्नुहुन्छ है त। ल, ग्राफिक्स एडिटिङ है, ग्राफिक एडिटिङ भनेको के हो त भन्दाखेरि हाम्रो भिडियो, सरी, हाम्रो फोटोहरू एडिटहरू गर्नु हो है। Graphic editing is the process of creating, के हो त? Process of creating, modifying or improving images and graphics using graphic editing software. Graphic editing software है। अघि भर्खर पढ्यो जुन अघि हामीले फोटोसप है, फोटोसप, त्यसपछि पिक्सेल एलआर एक्स अनि एडोब इलस्ट्रेटर, के हो त तिनीहरू? तिनीहरू भनेको ग्राफिक एडिटिङ सफ्टवेयर हो। यसले चाहिँ के गर्छ भन्दाखेरि the process of creating, यसले के गर्छ त? ग्राफिक क्रिएट गर्छ, मोडिफाई गर्छ, मोडिफाई भनेको अपडेट गर्न सक्छ, or improving image and graphics using के हो त? Graphic editing software. अब अहिले चाहिँ हामी के गर्छौँ त? पिक्सेल एलआरको बारेमा अब हामी पढ्छौँ है। पिक्सेल आरएक्स के हो त भन्दाखेरि यो चाहिँ एउटा ग्राफिक एडिटिङ सफ्टवेयर हो। यसमा के गर्न मिल्छ? यसमा हामीले हाम्रो फोटोहरू एडिट गर्न मिल्छ। हामीले जुन फेसबुकमा एडभर्टाइजिङ भिडियोहरू हेर्छौँ हो त्यस्तो के सरी एडभर्टाइजिङ हामी फोटोहरू हेर्छौँ त्यस्तो एडिट गर्न मिल्छ। त्यसै गरी यो थम्बनेल छ साथीहरू है, यो थम्बनेल छ होइन, हो यस्तो थम्बनेल के गर्न मिल्छ त? एडिट गर्न मिल्छ है। यहाँ हेर्नु साथीहरू, पिक्सएलआरएक्स के गर्न मिल्छ? एडिट गर्न मिल्छ है। हामीले क्रिएट गर्न मिल्छ, हामीले आफैले चाहे अनुसार गर्न मिल्छ। यही तपाईँले राम्रोसँग सिक्नु भने तपाईँले 40 देखि 50 हजार आरामले खान सक्नुहुन्छ है। ल, अब हामी हेर्छौँ, अहिले हामी जस्ट स्टेप वाइज स्टेप जान्छु, तपाईँलाई हामी रियल वर्ल्डमा कसरी गर्छ भन्ने कुरो सिक्न मन छ भनेदेखि चाहिँ मैले फेरि पनि एनके फर्स्ट एजुकेसनमा कन्सल्ट गर्नुहोस् भन्न मैले चाहेँ। ल, Pixel RX is a free online graphics. यो के हो? फ्री हो। तपाईँको यो फोटोसपहरू के हो? यिनीहरू पेड हुन्छ है, यो फोटोसपहरू पेड हुन्छ, तर यो के हो? फ्री हो। Editor that is simple and easy to use. यो के हुन्छ त? एकदमै सिम्पल र इजी हुन्छ युज गर्न। It also has a mobile app called Pixlr AI photo editor. With Pixlr X you can crop, यसमा के गर्न मिल्छ? क्रप गर्न मिल्छ, रिसाइज गर्न मिल्छ, रोटेट गर्न मिल्छ, एडजस्ट कलर गर्न मिल्छ, फिल्टरहरू हाल्न मिल्छ, त्यसपछि हाम्रो एड टेक्स्टहरू हाल्न मिल्छ, क्रिएट एट्र्याक्टिभ डिजाइन, हामीले यसमा एट्र्याक्टिभ डिजाइनहरू गर्न मिल्छ है। Before using Pixlr X you should know its four main areas है। अब यो युज गर्नुभन्दा अगाडि चाहिँ यो हाम्रो यसको केही कुराहरू हामीले बुझ्न पर्छ है त। यसको क्यानभास एरिया, क्यानभास एरिया भनेको के हो त है? जस्तै यो बोर्डको क्यानभास एरिया भनेको के हो त? यो बोर्डको क्यानभास एरिया भनेको जता जता म लेख्न सक्छु, म यसको यो माथि लेख्न सक्छु? सक्दिनँ नि होइन। यसको यहाँ तल लेख्न सक्छु? सक्दिनँ नि। जहाँ म यसरी केर्न सक्छु होइन, म यहाँ केर्न सक्छु, यहाँ पनि केर्न सक्दिनँ। म जहाँ जहाँ केर्न सक्छु हो त्यो के हो त? अथवा म जहाँ जहाँ केही एडिटहरू गर्न सक्छु त्यो के हो त? त्यो क्यानभास एरिया हो। यो भनेको the work space where you create and edit image, यो भनेको जहाँ तिमीलाई एडिट अथवा केही इमेजहरू बनाउन सक्छौ। टुल प्यानल भनेको के हो त भन्दाखेरि यसमा मेरो टुल प्यानल के हो त? यिनीहरू के हो? यिनीहरू के हो? यिनीहरू तपाईँले देख्नु भएको छ कि छैन होइन? तर यहाँ तल अथवा कसैको माथि के हुन्छ त? त्यहाँ टुल प्यानलहरू हुन्छ है। Content tool such as crop, brush, text, erase and shape. यसको यो मेरो अहिलेको टुल प्यानल के हो त? हेर्नुहोस्, यो मुभ गर्ने, यो पेन्सिल, यो इरेजरहरू के हो त? यिनीहरू नै यसको टुल प्यानल हो। त्यसपछि अर्को आउँछ लेयर प्यानल। लेयर प्यानल भनेको चाहिँ लेयर हामीले मल्टिपल फोटोहरू हाल्दै गर्दाखेरि जस्तै यहाँ यो के छ, यो बोतल छ, यो पेन छ, यो सरी यो मैले राखिदिएँ, यहाँ अर्को एउटा डिजिटल मार्कर छ है। अब लेयर भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब हामीले यसलाई फर्स्टमा राख्नु पऱ्यो भने के गर्छौँ त? हामीले लेयर मार्फत यसरी यसलाई अगाडि ल्याउन सक्छु होइन। होइन, यो बोतल बिचमा भयो, बोतल बिचमा राख्नु हुँदैन, हामीलाई पेन्सिल बिचमा राख्नु पऱ्यो भने के गर्छौँ त? हामीले लेयर मार्फत यसरी पेन्सिल बिचमा राख्न सक्छौँ है। फोटोहरूमा इलिमेन्टहरू त्यसरी राख्न खोजिन्छ भनेर मैले तपाईँलाई हल्का डेमोन्स्ट्रेट गरिदिएको मात्र हो है। र अनि त्यसपछि नेभिगेसन टुल भनेको चाहिँ use to zoom in zoom out है, जुम इन जुम आउट, अनि त्यसपछि and move around the canvas भनेको यो के हो? यो मुभ अराउन्ड the canvas भनेको के हो? यो के हो त? नेभिगेसन टुल हो है।
ल, अब हाम्रो पिक्सेल एलआरएक्स चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ है। पिक्सेल आरएक्स कस्तो हुन्छ त? यस्तो हुन्छ। अब हेर्नुहोस्, यो टुल हो, यो टुल हो। यस्तो टुलमा के गर्न मिल्छ हामीले? यहाँ टेक्स्ट, यहाँ टीमा थिच्यो भने हामीले यहाँ टेक्स्ट थप्न मिल्यो। अब वर्क स्पेस सुरुमा बुझौँ, वर्क स्पेस क्यानभास भनेको के हो त भन्दाखेरि जहाँ हामीले एडिट गर्न सक्छौँ, हामीले यतिभित्र मात्रै डिजाइन बनाउन सक्छौँ है भन्न खोजेको है त। मैले फेरि सुरुदेखि भन्छु तपाईँलाई, यो चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ है, तपाईँको इक्जामको लागि मात्र होइन, तपाईँको यो फ्युचरको लागि पनि एकदमै धेरै तपाईँको करियर चेन्जिङ मोमेन्ट हुनसक्छ अहिले, राम्रोसँग ध्यान दिनुहोस् है। ल, तपाईँको क्यानभास भनेको के हो भन्नुहुन्छ भने जहाँ जहाँ हामी एडिट गर्न सक्छौँ है। यदि हामी यो यहाँ एडिट गर्न सक्दैनौँ, हामी यहाँ फोटो बनाउन सक्दैनौँ, हामी यहाँ फोटो बनाउन सक्दैनौँ, हामीलाई लिमिटेड स्पेस दिएको हुन्छ जहाँ चाहिँ हामी त्यहाँ मात्र हामी काम गर्न सक्छौँ, त्यसलाई के भन्छ त? क्यानभास भन्छ। त्यसपछि टुल भनेको के हो भने हामीलाई इफेक्ट हाल्नु पऱ्यो भने यहाँ इफेक्टको अप्सन छ है। त्यसपछि हामीलाई होइन यो अलिकति क्रप गर्नु पऱ्यो भने के छ यहाँ यी क्रपको अप्सन छ। मलाई एडिट गर्न मन लाग्यो भने यहाँ के छ? एडिटको अप्सन छ। यस्तो यो टुल भएको अप्सनहरूको जुन रो अथवा कलम छ त्यसलाई के भन्छ त? टुल बार भनिन्छ अथवा टुल प्यानल भनिन्छ। अनि त्यसपछि नेभिगेसन है, नेभिगेसन भनेको के हो त? नेभिगेसन भनेको मलाई जुम इन जुम आउट के गर्नु छ होइन, मलाई यसलाई अलिकति हल, मलाई यो होइन यसलाई अलिकति ल्याउनु सार्नु पऱ्यो भने के हो त? त्यो भनेको नेभिगेसन हो। लेयर्स भनेको मैले त्यही भनिहालेँ है, यो तपाईँको यो फोटो छ, मलाई यो फोटोको भित्र टेक्स्ट हाल्नु पऱ्यो है, यो टेक्स्ट चाहिँ फोटोको भित्र हाल्नु पऱ्यो भनेदेखि, फोटोको पछाडि राख्नु पऱ्यो भनेदेखि त्यो के हो त? त्यो लेयर मार्फत हामी गर्छौँ है त। ल, अब हामी स्टेप वाइज स्टेप जान्छौँ है। यदि तपाईँले अब यहाँ स्टेप वाइज स्टेप गर्दा तपाईँ बुझ्न सक्नुहुन्न मलाई जहाँसम्म लाग्छ, तर यसले तपाईँको इक्जाममा चाहिँ तपाईँलाई इक्जाममा चाहिने कुराहरू चाहिँ यसरी म अहिले भनिदिन्छु। एकचोटि हेर्नुहोस् है यो कस्तो हुन्छ पिक्सेल आरएक्स। ल, स्टेप वान के हो भन्नुहुन्छ भने स्टेप वानमा हामी के गर्छौँ त? हामी स्टेप वानमा यो साइटमा जान्छौँ, www.pixlr.com मा हामी जान्छौँ। अनि त्यसपछि के गर्छौँ हामीले त्यसमा क्लिक गर्छौँ है त। पिक्सएलआर के गर्छ, पिक्सेल आरमा एडिटरमा हामी बटनमा क्लिक गर्छौँ। क्लिक गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो साइट खुल्छ, हाम्रो वेबसाइट खुल्छ। वेबसाइट खुलेपछि कस्तो हुन्छ भन्दाखेरि यस्तो देखिन्छ है, यस्तो देखिन्छ। अनि हेर्नुहोस् स्टेप टूमा के भन्छ भन्दाखेरि न्यू पेज will open है, के गर्छ त? नयाँ पेज खुल्छ, where you have the option to open existing image or create the new file है त। अब हामी के गर्छौँ स्टेप थ्रीमा choose the option that suits your needs। हाम्रो निड्स अनुसार हामी के गर्छौँ त यसलाई चुज गर्छौँ। For example if you want to work with a blank canvas, choose create new होइन। यदि हामीलाई नयाँ बनाउनु मन छ भने हामी के गर्छौँ त? क्रिएट इमेजमा थिच्छौँ, क्रिएट न्यूमा थिच्छौँ, then a dialog box will appear। त्यसपछि त्यो हामीले के गर्छौँ त? हामीले दुईवटा अप्सन, तिन चारवटा अप्सनमध्ये यो क्रिएट न्यूमा थिचेपछि के गर्छ त? यसले यस्तो डायलग बक्स दिन्छ है। ल, अब त्यहाँ थिचेपछि हामी के गर्ने भनेदेखि you may choose canvas size। अब हामीलाई चाहिँ यसले साइजै त्यो क्यानभासको साइजै तोकिदिन्छ क्या। अब हामीलाई कति लेन्थ कति ब्रेथ भएको चाहिँ हामीलाई पोस्ट अथवा केही डिजाइनहरू गर्नु छ भनेर यसले हामीलाई चुज गर्न दिन्छ। जस्तै अब मलाई यो एउटा घर छ होइन, यो घरको यो वाल 7 फिट छ, यो वाल 7 फिट छ, अनि यो 8 फिटको यसको ब्रेथ छ भनेदेखि अब यसमा मलाई के गर्नु छ त? यसमा मलाई एउटा ठुलो यो पुरै वाल ढाक्ने गरी मलाई एउटा के गर्नु छ त? पोस्टर टाँस्नु छ भनेदेखि म के गर्छु त? यसले मलाई लेन्थ कति भनेर यसले मलाई सोध्छ। म के भन्छु? म 7 फिट भन्छु होइन, फिट इन्चमा के गर्न मिल्छ त? दिन मिल्छ। अनि यसले फेरि ब्रेथ कति भनेर सोध्छ, यसरी ब्रेथ कति भनेर मलाई सोध्छ। म यो मेरो कति छ? 8 फिट भनेर म दिन्छु। त्यस्तै गरेपछि त्यसले के गर्छ त? ए 7 फिट र 8 फिटको के गर्छ त्यसले हाम्रो क्यानभास एरियाले तोकिदिन्छ है त। अब स्टेप फोरमा के हो हामीले के गर्यौँ त? हामीले विड्थ र हाइट सोध्यौँ होइन। यो विड्थ र हाइट भनेको यो लेन्थ हो, यो ब्रेथ हो है त, त्यो बुझ्नुहोस्। अनि for example you can type in a name as class 10 project in the name section and then enter the width as 1920 by 1980 है। अनि स्टेप फाइभमा के गर्छौँ त? Then you need to click on the create button। हामी स्टेप फाइभमा के गर्छौँ त? क्रिएट बटनमा क्लिक गर्छौँ on bottom right side corner। यो त के हुन्छ त? राइट साइड बटमको कर्नरमा हुन्छ है। अनि स्टेप 6, After that your project will be created. अब हाम्रो प्रोजेक्ट क्रिएट भइसक्यो। अब हामीले जुन जुन हामीले गर्नुपर्ने सेटअप थियो त्यो सेटअपहरू सबै भइसक्यो। अब हामी के गर्छौँ त, अब हामी त्यसमा भिडियोहरू, त्यसमा अब हामी फोटो कसरी हाल्ने, त्यसमा हामीले एडिट कसरी गर्ने हैन, कुन टुलले के काम गर्छ भन्ने कुराहरू अब हामी पढ्छौँ है। म सरसर्ती भन्दै मात्रै जान्छु है। अब स्टेप वानमा के गर्छौँ त हामी, once a new project is created, नयाँ प्रोजेक्ट क्रिएट भइसक्यो, you can start adding and editing text. अब हामी के गर्छौँ त्यसमा एडिटहरू अथवा टेक्स्ट ग्राफिक्सहरू के गर्छौँ त हालेर एडिटहरू गर्न सक्छौँ। To add text click on the text tool on the left side of the bottom. यहाँ टी भनेर दिएको छ है, यहाँ मैले कता हो मैले भनेको थिएँ, ए यो टी भनेर दिएको छ है। यो टीमा थिच्यो भने के हुन्छ, यहाँनिर तपाईँको यसरी कर्सर जान्छ है। कर्सर गरेर अब हामीले यहाँ के गर्न सक्छौँ त, टाइप गर्न सक्छौँ है। ल त्यो त्यसको भयो। त्यसै हामीले ए यस्तो आउँछ है। यो चाहिँ हाम्रो डिफल्ट हो, हामी यसलाई काटेर लेख्न मिल्छ है। Now you click on add new text, then a text box with sample text appears in the canvas area. जुन हामीले क्यानभास एरिया सिलेक्ट गरेको थियो त्यो भित्र के हुन्छ त, त्यो भित्र यसरी एउटा डिफल्ट टेक्स्टहरू आएर बस्छ। अब हामी यसलाई के गर्छौँ, अब हामीले यसलाई हल्का एडिट गर्छौँ। अनि यसले के भन्छ भन्दाखेरि type your words in the text, you can also copy and paste from the another source. हामीले च्याट जिपिटी अथवा अरू कतैतिर हामीले टेक्स्ट लेखाएको छ भनेदेखि त्यो कपी गरेर यहाँ पेस्ट पनि गर्न सक्छौँ। अघि के त यो लोरेम के हो नि यो थियो होइन, अहिले के छ त अहिले ग्रेड 10 च्याप्टर 3 मल्टिमिडिया भनेर आएको छ। के गर्यो त हामीले टेक्स्टलाई एडिट गर्यो, टेक्स्ट चेन्ज गर्यो। यो कसरी गर्ने भनेपछि तपाईँले त्यहाँ डबल क्लिक गरिराख्नुभयो भने त्यसले के गर्छ त, त्यसमा डबल क्लिक गरेर हामीले ब्याक स्पेस थिच्यो भने यो सबै हट्छ र हामीले चाहेको लेख्न सक्छौँ है। स्टेप 5 मा के छ, to access the font editing options click on the arrange button on the left hand side when the. अब होइन यो त के भयो, यो त अलिकति यसलाई मलाई यो टेक्स्टलाई अलिकति स्टाइलिस बनाउनु पर्यो क्या, यो अलिकति सिम्पल अलिकति यो नराम्रो देखियो, मलाई अलिकति स्टाइलिस बनाउनु छ भनेदेखि के गर्छौँ त हामी यता यसको यही यो यतातिरबाट हामी के गर्छौँ त यसको साइजहरू, यसको फन्टको स्टाइलहरू हामी के गर्छौँ चेन्ज गर्न सक्छौँ है। अब स्टेप सिक्समा हेर्नु यसले के गर्न सिकायो त हामीलाई भन्दाखेरि यो टेक्स्टको साइजहरू घटाउन बढाउन सिकायो। त्यसपछि यसले लाइन स्पेसिङ भनेको यो जस्तै मैले एनके फर्स्ट होइन, अनि EDUCATI, यो के छ यसमा, यो लाइनको यो लेटरको स्पेस, लाइन स्पेस अथवा लेटर स्पेस है, एनके फर्स्ट एजुकेसन भनेर यो जुन छ नि यो हाम्रो लाइन स्पेस पनि हामीले बढाउन घटाउन मिल्छौँ। र जुन यो लेटरहरूको वर्डको बिचमा होइन, कुनै पनि शब्दको बिचमा के छ लेटरहरूको स्पेसहरू पनि के गर्न सक्छौँ त हामी घटाउन बढाउन सक्छौँ। कति सजिलो छ यो। यसलाई यहाँ थिचेर ड्र्याग, यहाँ थिचेर अलिकति बढायो भने के हुन्छ, यो स्पेस बढ्दै जान्छ, यो अलिकति यता घटायो घट्दै जान्छ। हेर्नुहोस् यसरी हामीले यो फिलकोमा के छ, कलर ब्ल्याक छ, हामीलाई ग्रिन चाहियो भने हामी यसको यहाँ छ नि यो एरो जस्तो यो राइट साइडमा हो, यहाँ थिचेर ग्रिन क्लिक गऱ्यो भने यो के हुन्छ, यो ग्रिनमा जान्छ साथीहरू। त्यसपछि अनि यो के छ, यो भट्दैन भनी छ, त्यो के हो हाम्रो फन्ट हो। हामीले फन्टको अर्को कर्सिभ, मोनोकर्सिभ फन्ट राख्यो भने के हुन्छ त, अलिकति मोनोकर्सिभ बाङ्गो बाङ्गो हुँदै जान्छ है। Step 3, to resize your text use the handles or the edge of the text भनेको यो मैले पढिनँ है। यसले अब हामीलाई के भयो त, यो यसले यति धेरै स्पेस खायो नि त होइन। अब के गर्न सक्छौँ, यसलाई हामीले सानो ठुलो गर्न सक्यौँ भने यसको यहाँनिर हुन्छ, यसलाई यहाँ यता लग्यो भने सानो हुँदै जान्छ, यता ल्यायो भने यो ठुलो हुँदै जान्छ है। ल अनि टु रोटेट है, अब हामीले यहाँ थिचेर यसलाई यहाँ थिचेर के गर्न सक्छौँ, अलिकति घुमायो भने यसरी यो रोटेट हुन सक्छ है। To edit your text later click on the text layer here है, यो पछि त्यो लेयरमा हुन्छ, त्यहाँ थिचेपछि यसको ओपासिटीहरू घटाउन बढाउन मिल्छ है, लक्ड अनलक्ड, अनि यसको के हो यो नामहरू चेन्ज गर्न, ब्लेन्ड मोडहरू यसको मिलाउन सकिन्छ है त। अब हामी के को बारेमा पढ्छौँ, अब हामी पढ्ने भनेको अडियोको बारेमा, साउन्डको बारेमा, आवाजको बारेमा अब हामी पढ्छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले ग्राफिक्सको बुझ्नुभयो थोरै थोरै होइन। अब तपाईँले राम्रोसँगै अब एडिटहरू गर्नु छ भनेदेखि त अब तपाईँले कुनै क्लासै लिनुपर्ने हुन्छ, अथवा तपाईँले कोही तपाईँको सिनियरहरूसँग सिक्नुपर्ने हुन्छ, अथवा तपाईँको बेस्ट इक्जाम्पल बेस्ट भनेको तपाईँले एनके फर्स्ट एजुकेसनलाई कन्सल्ट गरेर अनलाइन अथवा यस्तै भिडियोहरू चाहियो भनेर रिक्वेस्ट गर्नुभयो भनेदेखि उहाँहरूले हामीले मिलाइदिन सक्छौँ है।
अब हामी अडियो एडिटिङ, अब हामी साउन्डको भोइस एडिटिङ गर्न सक्छौँ। अहिले मेरो साउन्ड कस्तो आइरहेछ, नराम्रो आइरहेछ, छी छी टाइपको आइरहेछ हैन, तर अलिकति यसलाई एडिट गऱ्यो भने के हुन्छ, त्यो अलिकति स्मुथली राम्रोसँग सुनिन सक्छ। अहिले मेरो केटाको साउन्ड सुन्दै हुनुहुन्छ तपाईँले, यसलाई एडिट गऱ्यो भने केटीको साउन्ड पनि सुनिन सक्छ है। मेरो अहिले यङ भोइस आइरहेछ, यसलाई एडिट गऱ्यो भने के हुनसक्छ, अलिकति तपाईँको ओल्ड एज हैन, अलिकति बुढापाकाको भोइस पनि आउन सक्छ, बच्चाको भोइस पनि आउन सक्छ है त। ल, Audio refers to a sound in multimedia. अडियोले के रिफर्स गर्छ त? अडियोले साउन्ड रिफर गर्छ है त। It include music, यसले के इन्क्लुड गर्छ त? यसले म्युजिक इन्क्लुड गर्छ, यसले भोइस आवाज इन्क्लुड गर्छ, यसले साउन्ड इफेक्ट्सहरू, तपाईँले क्यापकटमा कहिलेकाहीँ फा हैन, त्यसपछि आएर त्यो कहिलेकाहीँ हैन त्यो हावा आएको आवाजहरू, त्यो क्लिक गरेको आवाजहरू, त्यसलाई के भन्छ त? साउन्ड इफेक्ट्स भन्छ। And instrument sound, dam dam त्यो ड्रमर सर्टहरू हुन्छ नि त हैन। In computers sound is store as a digital audio file. के हुन्छ त? साउन्ड चाहिँ डिजिटल अडियो फाइलमा हुन्छ है त, स्टोर भएको हुन्छ। अडियो वेभ फर्म के हो त? अडियो वेभ फर्म भनेको अब हामी हेर्छौँ। Audio wave form is a graph. के हो त यो? ग्राफ हो। That shows how sound change over the time भनेको तपाईँले सायद देख्नै भएको छ होला। त्यो भनेको चाहिँ यो यस्तो हुन्छ हैन, तपाईँले केही बोल्नु भएको छ भने यो के हुन्छ, यस्तो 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 हुन्छ। तपाईँले जहाँ बोल्नुहुन्छ त्यो यति ठुलो हुन्छ है। तपाईँले अलिक सानो बोल्नुभयो है, तपाईँले कहिले ठुलो बोल्नुहुन्छ यो ठुलो हुन्छ, त्यसपछि फेरि सानो, तपाईँको आवाज अनुसार यो मैले है, त्यसपछि एनके फर्स्ट ठुलो भयो है, त्यसपछि मैले बिस्तारै बोलेँ, अहिले मैले बोल्दै बोलिनँ, यो कति सानो, यसलाई के भन्छ त? यसलाई हामी अडियो वेभ फर्म भन्छ है। It has main two parts. यसको के हुन्छ त? दुईवटा मेन पार्ट्स हुन्छ। जस्तै एम्प्लिट्युड भनेको रिप्रेजेन्ट the loudness, यसले के गर्छ त? मेरो लाउड कति छ भन्ने कुरा त्यही रिप्रेजेन्ट गर्छ। It is shown by the height of the यो के हो? यो हाइट अफ the wheel, यो हाइटले के गर्छ, के देखाउँछ? मेरो भोइसको लाउडनेस, मैले ठुलो है, मैले यहाँ बिस्तारै बिस्तारै बोलेँ बिस्तारै हुन्छ, मैले ठुलो बोलेँ ठुलो हुन्छ है, मैले फेरि घटाउँदै घट्दै जान्छ है। त्यस्तो के हो त यो? यसलाई एमपिए भन्छ है। अनि वेभलेन्थ भनेको म कतिसम्म बोल्छु भन्ने कुरा हो। Represent the nature of frequency pitch of the sound, it is shown by the width भनेको अब मैले यस्तो भयो, मैले अब यसो गरेर मैले बोल्नै छोड्यो भने के हुन्छ, त्यो बन्द हुन्छ नि त। मैले कहिले काहीँ रेकर्ड गरिरहेको छु, रेकर्ड गरेपछि यो सुरु हुन्छ, रेकर्ड बन्द गरेपछि बन्द हुन्छ। त्यो केले हेर्छ त? त्यो वेभलेन्थले हेर्छ। अब कमन अडियो फाइल फर्मेट हेरौँ है। MP3 भनेको अडियो, यो हामीले मोस्टली युज हुने भनेको चाहिँ MP3 हो है। Most commonly use audio format, compress so it has a small, यो कति हुन्छ? सानो साइजको हुन्छ है। Ideal for music and sharing audio. तपाईँको लगभग तपाईँको म्युजिक फाइलहरू सबै के हुन्छ त? MP3मा हुन्छ है। AAC भनेको के हो त? एडभान्स अडियो कोडिङ है। यसले के गर्छ भन्दाखेरि इम्प्रुभ भर्जन, यो चाहिँ MP3 के हो त? इम्प्रुभ भर्जन हो। Better sound quality with efficient compression है। यसमा चाहिँ के हुन्छ त? अलिकति बेटर साउन्ड हुन्छ है, बेटर क्वालिटीका साउन्डहरू हुन्छ। Commonly use in smartphone and streaming service. तपाईँको त्यो भिडियो, त्यो युट्युब भिडियोहरू स्ट्रिमिङ गर्दा गर्दाखेरि यो AAC को प्रयोग गरिन्छ है त। अनि WAV भनेको के हो त? Wave form audio file format. यसले के गर्छ त? अनकम्प्रेस, यो चाहिँ कम्प्रेस्ड हुँदैन है। अनि त्यसपछि के हुन्छ त अर्को भनेको प्रोभाइड के गर्छ त्यसले? हाई क्वालिटी साउन्ड। यसले चाहिँ धेरै क्वालिटी, ठुलो एकदम राम्रो क्वालिटीको साउन्ड देखाउँछ। एज अ लार्जर, यो चाहिँ के हुन्छ त? MP3 र AAC भन्दा अलिकति ठुलो साइजको हुन्छ है। ल, अब हामीले के गर्यौँ? टेक्स्ट के अरे मल्टिमिडियाको कम्पोनेन्ट पढ्यौँ। त्यो कम्पोनेन्टमा टेक्स्ट ग्राफिकको बारेमा हामीले त्यसको बारेमा बुझ्यौँ पनि र त्यसको एडिटिङ कसरी गर्ने भन्ने कुरा पनि हेऱ्यौँ। त्यसै गरी अब हामी यो अडियोको बारेमा पढाएको छौँ, अडियो कसरी एडिट गर्ने भन्ने कुरा नि अब हामी हेर्छौँ है। Audio editing is the process of recording. के हो त अडियो एडिटिङ भनेको के हो? हामी मोबाइल फोनबाट नि के गर्छौँ त? भिडियोहरू रेकर्ड गर्छौँ है। मोडिफाइङ भनेको के हो? एडिट गर्नु। तपाईँले मैले भने है, मेरो साउन्डलाई केटीको साउन्ड पनि बनाउन मिलिन्छ, त्यो के हो? त्यो मोडिफाई हो। एन्ड इम्प्रुभिङ साउन्ड भनेको कहिलेकाहीँ म बोल्दै गर्दाखेरि, मैले भिडियो बनाउँदै गर्दाखेरि बाहिरी ब्याकग्राउन्ड नोइजहरू आउँछ हो, त्यो ब्याकग्राउन्ड नोइजहरू घटाउनु, मेरो भोइसको सार्पनेसहरू अलिकति बढाउनु, त्यस्तो के हो त? त्यसले के गर्छ त? साउन्डलाई अलिकति इम्प्रुभ गर्छ युजिङ एडिटिङ, अडियो एडिटिङ software है त। अडियो मास्क, अघि के थियो? अघि हामीले इमेजको लागि के थियो हैन, ग्राफिक्सको लागि के थियो, अथवा इमेज अथवा ग्राफिक्सको लागि के थियो त? पिक्सेल, PIXLRX भन्ने सफ्टवेयर थियो। यो के थियो त? फ्री थियो। अब हामी के गर्छौँ त? अडियो एडिटिङ गर्न अडियो मास। अडियो मास के हो त? Audiomack is a free online audio editor. यो चाहिँ के हो त? फ्री हो online editor that allows user to record, cut, trim, copy, paste and add effects to audio files. It also has a mobile app called AudioMass. तपाईँ डाउनलोड अहिले भर्खरै डाउनलोड गरेर हेरिहाल्नुहोस् अडियो मास अडियो एडिटर DAW भनेर है। Before using AudioMass we should know its three main areas. अघि हामीले ग्राफिक्सको गर्दा पनि हामीले चारवटा त्यो के थियो, क्यानभास एरिया होइन, टुल प्यानल अनि त्यो नेभिगेसन प्यानलहरू अनि लेयरहरू हामीले हेरेका थियौँ। त्यसै गरी हामीले अडियो मास पढ्नुभन्दा अगाडि पनि यसका तिनवटा कम्पोनेन्ट्सहरू, तिनवटा मेन एरियाजहरू हामीले हेर्नुपर्छ। मेन्यु बार, मेन्यु बार भनेको के हो? हेर्नुहोस्, यो जुन माथि हुन्छ, यो चाहिँ माथि हुन्छ है, मेन्यु बार भनेको माथि हुन्छ। अनि वेब फर्म डिस्प्ले भनेको चाहिँ shows the visual representation of the audio for easy editing. यी हेर्नुहोस् है, अघि के बनाएको थियौँ हामीले? अघि हामीले एम्प्लिट्युड र यो वेब फर्म मैले यो चित्र बनाएँ, त्यो चित्र यहीँ छ, हेर्नुहोस् यहाँ यहीँ छ है। यहीँ यसलाई त्यो मान्छेले के गर्यो, थोरै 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 बोल्यो, सानो साउन्ड लाउड सानो छ, त्यसैले ठुलो बोल्यो, ठुलो बोल्यो, ठुलो बोल्यो है, त्यसरी यो हुन्छ। अनि कन्ट्रोल प्यानल भनेको content control for play pause record, के गर्छ त्यसले? रेकर्ड प्लेहरू गर्न मिल्छ है। कन्ट्रोल प्यानलहरू हाम्रो यहाँ छ है। ल, अब रेकर्डिङ अडियो है त। अब हामी रेकर्डिङ कसरी अडियो एडिट गर्छौँ भनेपछि to record audio in AudioMass open the AudioMass website है, www.audiomass.com भनेर हाल्नुहोस्। त्यसपछि click the record option button or press R मा थिच्नुहोस्। त्यसपछि हामीले यसले के सोध्छ त? सेलेक्ट your microphone भनेर सोध्छ। त्यसपछि हामी क्लिक स्टार्ट रेकर्डिङमा थिच्छौँ अनि बोल्न थाल्छौँ। Click finish recording when done. जब हामीलाई बोलिसकिसकेपछि, हाम्रो कुरा सकिसकेपछि हामी के गर्छौँ त? हामी फिनिसमा थिच्छौँ। त्यसपछि click open recording to edit the recorded audio. त्यसो रेकर्डिङ भइसकेपछि हामी ओपनमा थिच्छौँ। ओपनमा थिचेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई एडिट गर्न सक्छौँ है। इम्पोर्टिङ अडियो, अडियो मासमा हाम्रो कुनै बाहिरी अडियोहरू कसरी हाल्ने भन्ने कुरा हो यो। To import an existing audio file है, के गर्छ त्यसले? क्लिक फाइल, हामी फाइलमा थिच्छौँ, लोड फ्रम कम्प्युटर हुन्छ, सिलेक्ट the audio file होइन, यस्तो हुन्छ। हामी फाइलमा थिचेपछि यस्तो हुन्छ, तपाईँको यहाँ डेस्कटप है, डेस्कटप, डाउनलोड कहाँ छ तपाईँको फाइल हो, त्यो फाइलमा थिच्छौँ। त्यो फाइल थिचेपछि हामी त्यसपछि अडियो फाइल यो डाउनलोडभित्र नि यहाँ मेरो गीत छ, हामी के गर्छौँ त्यो गीतमा थिच्छौँ। त्यो गीतमा थिचेपछि हामी ओपनमा थिच्छौँ, यहाँ हुन्छ ओपन है, यहाँ यसरी हुन्छ, यहाँ ओपन भनेर हुन्छ, हामी ओपनमा थिच्छौँ। ओपनमा थिचेपछि के हुन्छ त्यसले वेब फर्म एडिटिङ भनेर यस्तो आउँछ है। अनि हामी के गर्छौँ त त्यसलाई एडिट गर्न लाग्छौँ। अर्को के छ? कटिङ अडियो छ। अब मैले बोल्दै गर्दाखेरि मैले कतै कतै अलिकति मिस्टेक बोलेँ होइन, मैले कतै कतै बाहिरको कुराहरू आयो, कतै कतै बाहिरी नोइजहरू आयो, मैले त काट्नु पऱ्यो भने के कसरी काट्ने त भन्ने कुराहरू हामी पढ्छौँ। To remove the unwanted parts है, कुनै कुनै कहिलेकाहीँ अनवान्टेड पार्ट्सहरू हुन्छ, त्यसलाई कसरी काट्ने त है। Select the part of the waveform you want to remove. जस्तै तपाईँको यो टेक्स्ट भयो है, तपाईँको यो टेक्स्ट भयो, यो टेक्स्ट भयो भनेपछि तपाईँले यहाँ सुरुमा चाहिँ अलिकति साथीहरूसँग जिस्केको र लास्टमा इन्डिङमा अलिकति जिस्केको पार्टहरू छ भनेदेखि त्यसलाई हामीले हटाउनु पऱ्यो। हटाउनु पऱ्यो भने हामी के गर्छौँ त हामी यी हेर्नुहोस्, क्लिक the Caesar है, click the scissor cut tool भनेको जुन अहिलेको टुलको अप्सनमा के हुन्छ त यो सिजर सिम्बल गरेको होइन, कस्तो हुन्थ्यो होइन, सिजर, यी यस्तो सिजर टाइपको जुन एउटा टुल हुन्छ, त्यो टुलमा तपाईँले यहाँ सेलेक्ट गरेर यहाँ यसरी काट्न सक्नुहुन्छ। Then the selected audio will be remove है, अनि यो सेलेक्टेड अडियो के हुन्छ त रिमुभ हुन्छ है। अब हामी के गर्न सक्छौँ त्यसमा इफेक्ट्सहरू अप्लाई गर्न सक्छौँ, हामी त्यसमा इफेक्ट्सहरू हाल्न सक्छौँ है। ल, त्यही इफेक्ट्सहरू हालेरै मेरो साउन्डलाई केटीको साउन्ड अथवा त्यो बुढाबुढीको साउन्ड बनाउन सकिन्छ भनेर भनिएको। अब कसरी गर्ने भन्दाखेरि to improve the audio select the audio you want to edit. तपाईँको यो अडियो हो, हामी यसलाई सेलेक्ट गर्छौँ, क्लिक the effect होइन, तपाईँको यो क्यानभास एरियामा यो जुन हाम्रो यो अडियो मास भन्ने सफ्टवेयर छ, यो अडियो मास सफ्टवेयरमा के हुन्छ त इफेक्ट गर्नेको एउटा सेक्सन हुन्छ, त हामी त इफेक्टमा थिच्छौँ। त्यसपछि choose an effect such as fade in fade out होइन, फेड इन फेड आउटहरू भनेको यो इफेक्ट्सको नामहरू हुन् है। त्यसपछि नर्मलाइज, रिभर्स, हैन। पिच सिफ्ट अर रिभर्ब भनेको तपाईको जस्तै उल्टोबाट बोल्नु छ भने हामी रिभर्स गर्छौँ, अनि नर्मलाइज गर्नु छ भने हामी नर्मलाइजमा थिच्छौँ। Adjust the setting if need, हामीले के गर्छौँ त हाम्रो अनुसार, हाम्रो इच्छा अनुसार चाहिँ त्यसलाई के गर्छौँ त घटबढ गर्न सक्छौँ है। And then click apply and listen to the result. अनि हामी के गर्छौँ त क्लिक अन एप्लाईमा थिचेपछि अब हामी के गर्छौँ त हाम्रो रिजल्ट सुन्छौँ है। अब हामीले हेर्नुहोस्, अब हामीले फोटो पनि हाल्यौँ, हामीले रेकर्ड पनि गऱ्यौँ, हामीले इम्पोर्ट पनि गऱ्यौँ, अब हामीले नचाहिने पार्टहरू पनि काट्यौँ, अब हामीले हैन त्यो साउन्डलाई अलिकति बेटर क्वालिटी बनाउनुको लागि इफेक्टहरू पनि हाल्यौँ। अब हामीलाई त्यसलाई के गर्नु त डाउनलोड गर्नु पऱ्यो। त्यसलाई हामीले यो अडियो मास एडिटिङ सफ्टवेयरबाट हाम्रो ग्यालरीमा ल्याउनु पऱ्यो भने कसरी ल्याउने त, एक्सपोर्टिङ अडियो कसरी गर्ने त भन्दाखेरि to save the edited audio click file, हामी फाइलमा थिच्छौँ र एक्सपोर्ट अथवा डाउनलोडमा थिचेर इन्टर the name, हाम्रो आफ्नो नाम, हामीले कुन नाममा सेभ गर्ने भनेर हामी हाल्छौँ है। अनि यसले के पनि गर्न दिन्छ त, यसले हाम्रो फर्मेट पनि चुज गर्न दिन्छ है। Select the quality if needed. अनि त्यसपछि क्वालिटी भनेको तपाईँले 1080p मा हामीले यसलाई सेभ गर्ने कि हैन, यसलाई हामीले 780p मा सेभ गर्ने कि हाम्रो इच्छा अनुसार हामीले काम गर्न सक्छौँ है। अब भिडियो एडिटिङ आयो है। अब हाम्रो के आयो त भिडियो एडिटिङ आयो। अब हामीले हाम्रो मल्टिमिडियाको कम्पोनेन्टमध्ये टेक्स्ट पनि हामीले गऱ्यौँ, अब हामीले ग्राफिक्स पनि गऱ्यौँ है, हामीले ग्राफिक्स पनि गऱ्यौँ, त्यसपछि हामीले अडियो पनि गऱ्यौँ है। हामीले के गर्यौँ अडियो पनि हामीले कसरी एडिट गर्ने, कसरी रेकर्ड गर्ने भनेर गऱ्यौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि अब हामीले भिडियोको पढ्छौँ है। अब हामीले भिडियो कसरी बनाउने, भिडियो एडिटिङ कसरी गर्ने हैन भन्ने कुराहरू अब हामीले यही कुराहरू पढ्ने छौँ। अब भिडियो भनेको के हो त, भनेको भिडियोमा के के हुन्छ, video is the combination of भिडियोमा इमेज म छु, क्यारेक्टर म छु, भिडियोमा टेक्स्टहरू आउन सक्छ है, म छु हो, त्यो के हो त video is the combination of के के छ त है, कलेक्सन अफ इमेजेस भनेको इमेज, यो के भयो एउटा इमेजै भइरहेछ, shown one after another very quickly to create an illusion of movement. A video also content audio है, contents audio such as voice. अब मैले भिडियोको बारेमा चाहिँ तपाईँलाई धेरै भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन है। हामीले भिडियोको डेफिनेसन हामी मजाले लेख्न सक्छौँ। यसको फ्रेम रेट के हो त, फ्रेम रेट भनेको भन्दाखेरि frame rate is the number of frames है, images display in 1 second, it is measured in frame rates per second. एफपिएसमा चाहिँ के गर्छ त्यसले मेजर गर्छ है। हायर एफपिएस भनेको smoother video, lower FPS भनेको लेस स्मुथ भिडियो है। अब यसको कमन फ्रेम रेट के के हो भन्दाखेरि 24 एफपिएस भनेको मुभिजहरूमा कुन हुन्छ त भन्दाखेरि 24 एफपिएसको हुन्छ। 25 एफपिएस भनेको टेलिभिजनमा, त्यसपछि 50 एफपिएस भनेको स्पोर्ट्स एन्ड फास्ट मोसन भिडियोजहरूमा चाहिँ 50 एफपिएसमा र 60 एफपिएसमा भनेको चाहिँ गेम्सहरूमा चाहिँ के हुन्छ त 60 एफपिएसको चाहिँ युज हुन्छ है। त्यसै रिजोल्युसन के हो त, रिजोल्युसन भनेको भन्दाखेरि resolution is the number of pixel. अघि हामीले पिक्सेलको कुराहरू गरेका थियौँ हैन। रिजोल्युसन भनेको के हो त number of pixel in an image or videos, it is written as width or height है। Higher resolution is equals to better quality and more details भनेदेखि higher resolution also means a larger file size है। ल यसको रिजोल्युसनले के के हुन्छ, रिजोल्युसनको साइडहरू युजहरू के के छ हेरौँ है त। रिजोल्युसन एचडी भनेको स्ट्यान्डर्ड डेफिनेसन है। यसको साइज कति हुन्छ त 7020 into 480 भन्यो भने यसको मतलब के हो, 7080 भनेको यो विथ हो, विथ हो है, विथ। 80 भनेको के हो त यो हाइट हो है साथीहरू, हाइट। यो कहाँ युज हुन्छ भन्दाखेरि ओल्डर टिभिज एन्ड डिभिडिज, जुन हामीले सिडी होइन डिभिडिजहरू हालेर भिडियोहरू हेर्थ्यौँ त्यसमा चाहिँ यो युज हुन्छ। त्यसपछि एचडी भनेको हाई डेफिनेसन, यसमा चाहिँ कति युज हुन्छ भन्दाखेरि 1280 अथवा 720 र यो चाहिँ अनलाइन भिडियोज अथवा एचडी टिभिजहरूमा चाहिँ यो प्रयोग हुन्छ। र एफएचडी भनेको फुल हाई डेफिनेसन, यसले के गर्छ यसको चाहिँ 1920 र 1080मा चाहिँ यसले साइज हुन्छ। यो चाहिँ मोडर्न टिभिज, ल्यापटप अथवा गेम्सहरूमा हुन्छ है। त्यसपछि आउँछ हाम्रो भिडियो फाइल फर्मेट्स हैन। भिडियो फाइल फर्मेट भनेको हाम्रो भिडियोहरू कुन फर्मेटमा सेभ गर्छौँ, कस्तो फाइल हुन्छ भन्ने कुराहरू हो है। A video file format is the way a video is store on a computer device. तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा तपाईँको डिभाइस, तपाईँको भिडियो कसरी सेभ भएको छ, कहाँ सेभ भएको छ, कुन फाइलमा सेभ भएको छ भन्ने कुरा नै भिडियो फाइल फर्मेट हो।
Different formats have different quality है, different format have different quality, file size and compatibility है त। अब कमन भिडियो फर्मेट्सहरू हेरौँ। MP4, जसरी MP3 है। MP3 भनेको के हो? MP3 भनेको साउन्ड हो भनेपछि MP4 भनेको के हो त? MP4 चाहिँ भिडियोमा हुन्छ। हामीले मोस्ट कमन भनेको चाहिँ हामीले चलाउँदै गर्दाखेरि कुनै म्युजिक सुनिरहेको छ भने त्यो MP3 हो है। हामीले म्युजिक जति सबै MP3 हो र कुनै कुनै प्रायः धेरै जस्ता भिडियोहरू कुन हुन्छ त? MP4 हुन्छ है। युट्युबका प्रायः जस्ता म्याक्सिमम् भिडियोहरू MP4का हुन्छन् है। MP4को के हो त? MPEG4 part 14 है। अब यसको फिचर्सहरू हेरौँ। Most commonly use video format भनेको धेरै युज हुन्छ यो। त्यसपछि high compression with good video, यसमा चाहिँ क्वालिटी कति हुन्छ? गुड हुन्छ है। Supported by almost all device and media player सबैले। मिडिया प्लेयर्स भनेको तपाईँले VLC media player है, VLC media player, अब पहिला पहिलाको हुनुहुन्छ भने MX player होइन, यिनीहरू तपाईँलाई थाहा होला भन्छु म। यसले चाहिँ के गर्छ त? MP4 support गर्छ। MOV भनेको के हो त? Quick time movie. यसले यो चाहिँ कसले बनायो भन्दाखेरि यो चाहिँ एप्पलले बनाएको। यसले चाहिँ के गर्छ त? हाई क्वालिटी भिडियोहरू चाहिँ स्टोर गर्छ। Can be compressed or uncompressed है। हेर्नुहोस्, याद गर्नुहोस्, यसमा चाहिँ हाई कम्प्रेसन छ, यसमा चाहिँ can be compress अथवा अनकम्प्रेस्ड दुइटै हुन्छ। अब अर्को आउँछ हाम्रो AVE भनेको, AVI भनेको के हो त? अडियो भिडियो इन्टरलिभ हो है। यो चाहिँ यसलाई चाहिँ कसले बनाएको? यसलाई माइक्रोसफ्टले बनाएको हो। त्यसपछि supports both compressed and uncompressed videos, usually has a large file than MP4 है। के हुन्छ त? MP4 भन्दा ठुलो साइजको हाम्रो AVI भनेको अडियो भिडियो इन्टरलिभ भन्ने कुराहरू ठुलो हुन्छ। अब भिडियो एडिटिङ, हामीले टेक्स्ट एडिटिङ पनि हामीले सिक्यौँ हामीले। त्यसपछि के थियो? त्यसपछि हामीले ग्राफिक एडिटिङ पनि सिक्यौँ, त्यसपछि हामीले अडियो एडिटिङ पनि सिक्यौँ। अब हामी के सिक्छौँ त? अब हामी भिडियो एडिटिङ सिक्छौँ है। ल, अब भिडियो एडिटिङ हामी कहाँ सिक्छौँ त भन्दाखेरि क्यापकट, हामी सबैले सुनिआएको नाम हो क्यापकट, यसमा चाहिँ धेरै भनिराख्नु नपर्ला। अब video editing is the process of cutting, arranging and improving videos using video editing software. Video editing software मध्ये अब हामी के को बारेमा पढ्छौँ त? क्यापकटको बारेमा पढ्छौँ। अब CapCut is a free and easy to use video editor है। यो चाहिँ एकदमै फ्री र इजी हुन्छ। It is available online as a mobile app called app CapCut video editor. With CapCut you can cut clips, arrange. हामीले तपाईँले भर्खरै डाउनलोड गरिहाल्नुहोस् क्यापकट, अथवा तपाईँकै मोबाइलमै छ भनेदेखि तपाईँ एकचोटि क्यापकट खोलेर हेर्नुहोस् है। मेन पार्ट्स अफ क्यापकट भनेको टाइम, तपाईँ डाउनलोड गरिहाल्नुहोस् है, क्यापकट डाउनलोड गर्नुहोस् अनि म भन्दै जान्छु, तपाईँ हेर्दै जानुहोस् त्यहाँ के के छ भन्ने कुरा। टाइमलाइन एरिया छ, यसले के गर्छ? Use to arrange, cut and edit video गर्छ। त्यसपछि हाम्रो टुल प्यानल, अघि हाम्रो ग्राफिक एडिटिङमा नि के थियो त? टुल प्यानल थियो। यसले के गर्छ त भन्दाखेरि contents editing tool such as split, text, effects, filters and transition है। ट्रान्जिसन भनेको के हो त? यो तपाईँको एउटा क्लिप भयो, एउटा क्लिप भयो, यो क्लिपबाट यो क्लिपमा जाँदै गर्दाखेरि केही ट्रान्जेक्सनहरू दिन मन छ भने हामी दिन सक्छौँ है। Preview area shows how the preview area भनेको हामीले एडिट गर्दाखेरि कस्तो चाहिँ देखिँदो रहेछ भनेर हामीले प्रिभ्यूमा थिच्यौँ भने त्यो भिडियो मात्रै देखिन्छ है। अनि export and share option use to save. यो तपाईँ एकचोटि भिडियो क्यापकट खोलेर एकचोटि हेरिहाल्नुहोस्, यो सबै भेट्नुहुन्छ है तपाईँले। हेर्नुहोस् है, हाम्रो क्यापकट यस्तै हुन्छ है, टुल प्यानल भइहाल्यो यो होइन। अब हामीले यसमा ट्रिमहरू कटहरू गर्नु पऱ्यो भने हामी यहाँ गर्छौँ, यसलाई टाइमलाइन भनिँदो रहेछ। अनि प्रिभ्यू एरिया भनेको यी यहाँ हुन्छ है, हामीले एडिट गरेको सबै कुराहरू यहाँ देख्छ। तपाईँको ग्राफिक एडिटिङमा के भन्थ्यो होला, यसलाई ग्राफिकमा क्यानभास भन्थ्यो है, क्यानभास भन्थ्यो नि, हो त्यस्तै के हो त? प्रिभ्यू एरिया हो है। त्यसपछि यहाँबाट एक्सपोर्टमा थिचेर अथवा यता यहाँ थिचेर हामी के गर्न सक्छौँ, त्यसलाई सेयरहरू एक्सपोर्टहरू गर्न सक्छौँ। यो क्यापकटको बारेमा सायद तपाईँहरू धेरै फ्यामिलियर हुनुहुन्छ होला है। ल है, अब भिडियो एडिटिङ कसरी गर्ने है, अब यहाँ त मैले स्टेपहरू मात्रै भनिदिने हो होइन। तपाईँलाई अब राम्रोसँग पढ्न मन छ भने हामी यसको पनि डिटेल भिडियो बनाइदिन्छौँ, तपाईँले जस्ट हामीसँग सम्पर्कमा आउनु पर्यो है त। भिडियो एडिटिङ क्यापकट हामी केमा एडिट गर्छौँ त? हामी क्यापकटमा एडिट गर्छौँ। क्रिएटिङ अ न्यू प्रोजेक्ट, हामी सबैभन्दा सुरुमा हामी क्रिएट अ न्यू प्रोजेक्ट गर्छौँ। न्यू प्रोजेक्ट गर्नलाई हामीलाई के चाहिन्छ त? क्यापकट चाहिन्छ। हामी क्यापकट कसरी इन्स्टल गर्छौँ भन्ने कुराहरू यी ओपन www.capcut.com है, capcut.com हानेर हामी जान्छौँ। क्लिक the new, अनि त्यसपछि क्लिक क्रिएट न्यू भिडियोमा जान्छौँ। त्यसपछि चुज एन्ड एक्सपेक्ट रेसियो, हामीलाई है 16:9 भनेको यस्तो हुन्छ होइन। अब हामीलाई मोबाइल टिकटकको लागि चाहियो कि हामीलाई युट्युबको चाहिएको कि होइन, हामीलाई कुन रेसियोमा चाहिँ चाहिएको छ भन्ने कुराहरू हामी यसरी सेलेक्ट गर्छौँ। त्यसपछि a new project will open, नयाँ प्रोजेक्ट ओपन हुन्छ। Rename the project if needed, अब हामीलाई यदि चाहिएको छ भने हामी त्यो प्रोजेक्टको नाम चेन्ज गर्छौँ अथवा प्रोजेक्ट 1 भनेर डिफल्ट आउँछ है। अब इम्पोर्टिङ the videos, अब हामीलाई यस्तो र क्लिपहरू हाल्नु पऱ्यो। र क्लिप कसरी हाल्ने भन्दाखेरि क्लिक मिडिया, तपाईँको यहाँ साइडमा मिडिया भनेर लेखा हुन्छ, हेर्नुहोस् यहाँ मिडिया भनेर लेखा छ है। मिडियामा थिचेपछि हाम्रो भएको फोटोहरू हामी अपलोड गर्न सक्छौँ। जस्तै क्लिक अपलोड र फ्रम this device भनेपछि यसमा यो हेर्नुहोस्, तपाईँले यो मिडियामा थिच्नुभयो भने यो मिडियाभित्र के हुन्छ त, अर्को अपलोड भन्ने अप्सन हुन्छ है। अपलोडमा थिचेपछि के हुन्छ त, तपाईँको मोबाइलमा कुन भिडियो तपाईँको ग्यालरी खुल्छ, तपाईँको मोबाइलमा हुनुहुन्छ भने तपाईँको ग्यालरी खुल्छ, यदि तपाईँ डेस्कटप ल्यापटपमा हुनुहुन्छ भने तपाईँको फाइल म्यानेजर खुल्छ। त्यहाँबाट हामीलाई कुन चाहिँ भिडियो एडिट गर्नु मन छ भनेर सेलेक्ट गरेर त्यसमा हामी अपलोड गर्न सक्छौँ। Select the video and click open है, अनि the video will appear in the project. तपाईँले त्यो मिडियामा गएर अपलोडमा थिचेर तपाईँलाई कुन भिडियो चाहिन्छ होइन, कुन भिडियो चाहिँ तपाईँलाई एडिट गर्न मन छ त्यो भिडियोमा थिचेर ओपनमा थिच्नुभयो भने तपाईँको भिडियो यहाँ आउँछ है, यसरी यहाँ आउँछ है। यहाँ आएपछि अब हामी के गर्छौँ, अब टाइमलाइन अनुसार हामी काम गर्छौँ। Drag the video from the project section to the timeline है। त्यसपछि arrange the clip in the required order है, हामीलाई चाहिएको अनुसारले हामी त्यसलाई एरेन्ज गर्ने हो। Drag the clip to change the position, हामी क्लिपहरू ड्र्याग गर्न सक्छौँ। जस्तै यहाँ एउटा क्लिप छ, यहाँ एउटा अर्को क्लिप छ, यहाँ अर्को क्लिप छ होइन, अनि हामी तिनवटा क्लिप छ। अनि यो क्लिपलाई चाहिँ फर्स्टमा यहाँ देखाउनु पऱ्यो भने हामी के गर्छौँ, यहाँ थिचिबस्छौँ। यहाँ थिचिबसेपछि यो यसरी अगाडि आउँछ, यो एक स्टेप पछाडि जान्छ है। अनि use the zoom slider to zoom in र जुम आउट, तपाईँको जुम इन स्लाइडर छ है, हामीले यसलाई यहाँ थिचेर यस्तो बढाउँदै गयो भने यो बढ्दै जान्छ, हामीले यसलाई यता ल्याउँदै गयो भने यो घट्दै जान्छ है। अनि press play or slide bar to preview the bottom, तपाईँको प्ले टक्क यहाँ तपाईँले यहाँ थिचिदिनु भयो भने यसको के हुन्छ त, त्यो प्ले हुन्छ। Move the timeline cursor to any position to preview the specific part. अब हामीलाई जस्तै अब हामीलाई हेर्नुहोस् है, अब हामीलाई यहाँको भिडियो हेर्नु छ भने हामी के गर्न सक्छौँ त, यो छ नि यो जुन यो कालो कालो देख्नुभएको छ, यो कालो कालो यसो सारेर हामीलाई जहाँको हेर्न मन छ हामी त्यहाँको हेर्न सक्छौँ है। अब अर्को छ ट्रिमिङ। ट्रिमिङ भनेको के हो त, अब हामी त्यही हेर्छौँ है। ट्रिमिङ भनेको चाहिँ drag the start or end of a clip to shorten or lengthen a cut है। स्पिड भन्नु खोजेको है साथीहरू। जस्तै अब के छ भनेदेखि तपाईँले भिडियो सुरु गर्दै गर्दाखेरि होइन, तपाईँले के त हामीले साउन्डमा कट गरेका थियौँ नि, हो त कट गर्नु र यहाँ ट्रिम गर्नु भनेको एउटै हो। यो भिडियो छ होइन, मलाई यतिसम्म मात्रै भिडियो चाहिन्छ है, यो यिनीहरू भनेको अनवान्टेड हो भने के गर्छौँ त हामी यो कालोलाई यसरी सारेर यो कालोलाई यहाँ लिएर आउँछौँ। त्यसपछि यहाँ सिलेक्ट गरेर यहाँ थिचे पनि हुन्छ, अथवा यहाँ थिचेपछि हामीलाई त्यहाँ ट्रिम भनेर अथवा डिलिट भनेर देखाउँछ, त्यहाँ थिचेपछि के हुन्छ त्यो डिलिट हुन्छ है। Move the play head to the desired position, click speed र एन्ड अनवान्टेड भनेको मैले भन्नु खोजेको त्यही हो है। अब हामीलाई यति, अब हामीलाई ल यति चाहिँदैन भने हामी सुरुमा यो क्लिपलाई सेलेक्ट गर्छौँ, यो क्लिपमा थिच्छौँ, यो क्लिपमा थिचेपछि यसलाई हामी सारेर यहाँ लिएर जाउँ, यहाँ लगेपछि यो यति आउँछ है, यति आउँछ। यति आएपछि हामीले यहाँनिर थिच्यो भने यो दुइटा स्प्लिट हुन्छ, यो दुइटा दुई भागमा बाँडिन्छ। त्यसपछि हामीले कुन यो डिलिट गर्ने भए यसमा थिचेर डिलिट गर्ने, अथवा यो डिलिट गर्ने छ भने यसमा थिचेर यहाँ डिलिट गर्ने, त्यसरी अनवान्टेड पार्ट डिलिट हुन्छ। अब एडिङ ट्रान्जेक्सन भनेको के हो भन्नुहुन्छ भने एडिङ ट्रान्जेक्सन भनेको है, एडिङ ट्रान्जेक्सन भनेको तपाईँको यहाँ अर्को क्लिप छ, अब यो दुईटा बिचमा चाहिँ हामीलाई अलिकति फरक तरिकाले ट्रान्जेक्सन दिनु मन छ पऱ्यो भनेदेखि हामी ट्रान्जेक्सन दिन्छौँ है। क्लिक the transaction, plus बटनमा थिचेपछि ट्रान्जेक्सन आउँछ। Choose the transition from the list, adjust the transition duration, duration हामीले टाइम चाहिँ सेट गर्न मिल्छ। त्यसरी repeat for the other clips if needed, हामीलाई यदि अरू क्लिपमा चाहिन्छ भने त्यसलाई रिपिट गर्न सक्छौँ। एडिङ इफेक्ट, हामी इफेक्टहरू हाल्न सक्छौँ। क्लिक इफेक्ट्स होइन, यहाँ तपाईँको यहाँ इफेक्ट्स भन्ने अप्सनै हुन्छ, त्यो अप्सनमा थिचेपछि त्यो गर्न मिल्छ। Choose the effect, place the timeline, हामीले जहाँ मन लाग्यो त्यहीँनिर त्यो हाम्रो कर्सर लगेर त्यसलाई इफेक्ट हाल्न मिल्छ है। एडिङ टेक्स्ट, तपाईँको त्यहाँ जसरी हामीले अघि ग्राफिक एडिटिङ गर्दै गर्दाखेरि त्यहाँ टी भनेर लेखाएको थियो, त्यसै गरी यहाँ पनि त्यहाँ पनि त्यस्तै टी भनेर लेखाएको छ। त्यहाँ थिच्यो भने के हुन्छ त, हामीले टेक्स्टमा थिच्यो भने add headline or text template, हाम्रो टेम्प्लेटै हुन्छ यहाँ चाहिँ है, डिजाइन अलिअलि डिजाइनहरू गरेको टेम्प्लेटै हुन्छ, त्यही अनुसार हामी क्लिक गरेर हाम्रो इच्छा अनुसार हामी राख्न सक्छौँ। टाइप the required text, हामीले चाहिएको कुराहरू राख्यौँ। Change the font, font change गर्न मिल्यो, साइज चेन्ज गर्न मिल्यो, कलर चेन्ज गर्न मिल्यो र स्टाइल चेन्ज गर्न मिल्यो। एडजस्ट the text है, टेक्स्टको duration by dragging its edge on the timeline। अब एक्सपोर्ट गर्नु पऱ्यो भने क्लिक the export button, त अघि मैले देखाएको थिएँ त्यो एक्सपोर्ट बटन हुन्छ। अनि क्लिक डाउनलोड, डाउनलोडमा थिच्नु पऱ्यो। अनि सिलेक्ट the resolution है, अघि हामी रिजोल्युसनको बारेमा पढेको थियौँ, क्वालिटी यिनीहरू जति हाई भयो त्यति राम्रो हुन्छ। अनि click export, download the exported video to your computer है त। अब हामी एनिमेसनको बारेमा पढ्छौँ है। के हो त एनिमेसन भनेको? एनिमेसन भनेको चाहिँ कुनै पनि ग्राफिकलाई मुभ अथवा केही मुभमेन्ट गराउनु नै के हो त? एनिमेसन हो। अब यसको हेरौँ, Animation is the process of creating illusion of movement by showing a series of pictures or graphics one after another है त। In multimedia, animation is computer generated movement used to make content more attractive है। यस एनिमेसन भनेको चाहिँ तपाईँले कुनै पनि टेक्स्ट अथवा कुनै पनि इमेजहरू, धेरै इमेजहरू राखेर त्यसलाई चाहिँ केही मुभमेन्टहरू दिनुभयो भनेदेखि चाहिँ त्यसलाई के भन्छ त? एनिमेसन भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो भिडियो, हाम्रो टेक्स्टहरूलाई के गर्छ त? यसले अलिकति एट्र्याक्टिभ बनाउँछ है त। Animation is widely used in cartoons है। तपाईँको कार्टुन भनेको पुरै एनिमेसनै हो। मुभिज, एडभर्टिजमेन्ट पनि के हुन्छ, त्यसमा पनि एनिमेसन युज हुन्छ। Video games, education and presentation. Psychology is important in animation because it helps attract the viewers' attention, bright colors, smooth। हामीले चाहिँ के गर्छ भन्दाखेरि साइकोलोजी हुन्छ नि, हाम्रो सोचाइ चाहिँ के हुन्छ त एनिमेसनमा एकदमै लागु हुन्छ है। त्यसले चाहिँ मोर हामीले स्मुथ ब्राइट कलरहरू भन्ने कुरो त्यही हामीले भिडियो एडिटिङ गरेको जस्तै हो साथीहरू। अब हाम्रो टाइप्स अफ एनिमेसन दुई प्रकारको हुन्छ, 2D र 3D। 2D भनेको के हो भन्नुहुन्छ भने animation created in two dimension है, height and width। It is commonly used in cartoons and simple games। Simple गेम्सहरूमा चाहिँ के हुन्छ त? 2D use हुन्छ। यसमा चाहिँ के हुन्छ र त? हाइट र वेट मात्रै हुन्छ भनेदेखि 3Dमा चाहिँ के हुन्छ भन्दाखेरि animation created in three dimension, height, width र डेप्थ। यसमा डेप्थ थिएन है, यसमा डेप्थ छैन, तर यसमा डेप्थ छ। It gives a realistic look and is used in movies, games and simulation है। अब हेरौँ 2D को कन्सेप्ट के हो, 2D भनेको के हो भन्ने कुराहरू यहाँ हेरौँ है। 2D भनेको two dimensional animation is animation, two dimension, 2D animation is a animation created in 2D dimension, width and breadth. It looks flat and is usually made by drawing each frame one after another using animation software है। इक्जाम्पल कार्टुनहरू भनेको के हो? 2D हो। सिम्पल गेम्स भने अनि एनिमेटेड एडभर्टाइजमेन्टहरू के हो त? सबै 2Dमा हुन्छ प्रायःहरू। यिनीहरू सबै केमा हुन्छ त? 2Dमा हुन्छ। भने 3Dमा के हुन्छ भन्दाखेरि थ्री डाइमेन्सनल हो है। 3D को फुल फर्म हो is the animation created in three dimensional, in dimensions है। यसमा विड्थ, हाइट र डेप्थ। यो डेप्थ के हो त? यसमा हुँदैन, यसमा हुन्छ। It gives object a realistic and lifelike appearance होइन। यसले चाहिँ के गर्छ त? रियलिस्टिक गराउँछ है। अनि in 3D objects are first modeled, then rigged and finally animated by adding movement। अब यसको इक्जाम्पलहरू हेर्नु पर्दाखेरि एनिमेटेड मुभी, अवतारहरू छन्, तिनीहरू के हुन्छ? 3Dमा हुन्छ। भिडियो गेम्सहरू अनि एन्ड सिमुलेसनहरूमा चाहिँ युज हुन्छ। अब यसको 2D र 3D भन्ने कुराहरू यहाँ देख्छौँ। 2D simple जस्तो देख्छ साथी, 2D एकदम सिम्पल छ, तर यो के छ त? 3D चाहिँ एकदम रियलिस्टिक, यो इमेजबाटै बाहिर आउन थालेको जस्तो देख्छ नि त होइन? हो, यो नै के हो त? 3D हो। ल, अब हामीले 8 मार्कको सबै जे जे हुनुपर्ने हो सबै हामीले कभर गरिसक्यौँ। तपाईँको 8 मार्क यदि तपाईँले यो राम्रोसँग पढ्नु भएको छ भने त्यो 8 मार्क तपाईँको पकेटमै छ। अब त्यो पकेटबाट झिक्ने लगेर इक्जाममा हाल्ने काम मात्रै हो साथीहरू। अब हामी छिट्टै नै पाइथनको कोर्स ल्याउँछौँ। अब हामी च्याप्टर 4मा हाम्रो पाइथन छ, अब हामी पाइथन गर्नेछौँ। हामीले च्याप्टर 3सम्म सक्यौँ। यदि केही डाउट अथवा केही सोध्न मन छ भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। Thank you.